निर्धारित समयभन्दा कार्यक्रम अलिकति ढिला सुरुवात भएको छ, यसको लागि म माफी चाहन्छु। ढिला नगरिकन कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि पोखरा महानगरपालिका वार्ड नम्बर 5 का वडाध्यक्ष विष्णु प्रसाद बरालज्यूमा हार्दिक अनुरोध गर्दछु। क्रमशः कार्यपालिका सदस्य हरिमाया विश्वकर्माज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। वडा सदस्य गोविन्द प्रसाद पराजुलीज्यूलाई पनि म अगाडि आएर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी वडा सदस्य कल्पना छेत्रीज्यूलाई पनि म अगाडि आएर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी वडा सदस्य मणिराम बरालज्यूलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। म सरस्वती पोखरा महानगरपालिका वार्ड नम्बर 5 मा कार्यरत कर्मचारीज्यूहरूको नाम लिन चाहन्छु, यथास्थानमा आसन ग्रहण गरिदिनु होला। त्योभन्दा अगाडि हाम्रो सचिवज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। Laxman Sharma, engineer Narayan Dhungana, sub engineer Suman Parajuli, लेखापाल सुजता शर्मा, राजस्व शाखा सरस्वती पौडेल, सूचना अधिकारी पूनम नेपाल। लोकतन्त्रमा जनता नै सर्वश्रेष्ठ हुन्छ अरे कि होइन? आज तपाईसँग जोडिएको कार्यक्रम हो यो, तपाईहरूसँग पोखरा महानगरपालिका वार्ड नम्बर 5 वासीसँग जोडिएको कार्यक्रम हो यो। तपाईहरू नै आजको सर्वश्रेष्ठ हुनुहुन्छ र सार्वजनिक सुनवाईको कार्यक्रममा चाहिँ हामी आसन ग्रहण मन्तव्य भनेर त्यसरी चाहिँ जोड्दैनौँ। हामी एउटा मैले सुरुवातमा भनेको थिएँ कार्यविधिमा टेकेर चाहिँ हामीले सार्वजनिक सुनवाई गर्नुपर्ने हुन्छ भनेर मैले भनेको थिएँ। र कुनै पनि सार्वजनिक निकाय अथवा सरकारी निकाय आफैले सार्वजनिक सुनवाई गर्न नपाउने भएको कारणले गर्दा सहकार्य भनेको पब्लिक फोके टेलिभिजनले यति बेला गरिरहेको छ पोखरा महानगरपालिका वार्ड नम्बर 5 सँग। र हाम्रो माझमा विशिष्ट व्यक्तित्वहरू पनि हुनुहुन्छ, विभिन्न राजनीतिक दलसँग आस्था राख्ने राजनीतिक दलका नेता कार्यकर्ताहरू पनि हुनुहुन्छ। म क्रमशः नाम लिन्छु। नेपाली काङ्ग्रेस सभापति प्रकाश पौडेलजीलाई म अगाडिको रोमा आएर आसन ग्रहण गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। माफ गर्नुहोला, प्रकाश कोइरालाज्यू, नेपाली काङ्ग्रेस सभापति पोखरा महानगरपालिका वार्ड नम्बर 5 अगाडि आएर आसन ग्रहण गरिदिनु होला अगाडिको रोमा, यदि उहाँ आउनुभएको छ। उहाँ हुनुहुन्न भने कोही प्रतिनिधि। त्यसै गरी नेकपा एमाले अध्यक्ष हेमराज भण्डारीज्यू आउनुभएको छ भने उहाँलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेकपा माओवादी अध्यक्ष नारायण बरालज्यू आउनुभएको छ भने उहाँलाई पनि म अगाडि आएर अगाडिको रोमा बसिदिनु हुनुको लागि अनुरोध गर्दछु। त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट अध्यक्ष पदमलाल तिमल्सिनाज्यू आउनुभएको छ भने उहाँलाई म अगाडिको रोमा आएर आसन ग्रहण गरिदिनु होला, प्लिज अगाडिको रोमा आइदिनु होला। त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टी संयोजक दिनबहादुर गौतमज्यू आउनुभएको छ भने उहाँलाई पनि म अगाडिको रोमा आएर आसन ग्रहण गरिदिनु होला। राष्ट्रिय स्वतन्त्र पार्टी संयोजक पोखरा महानगरपालिका वार्ड नम्बर 5 दिनबन्धु गौतमज्यू। त्यसै गरी पूर्व जनप्रतिनिधिहरू आउनुभएको छ भने उहाँहरूलाई पनि म यथास्थानमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जनमोर्चाका अध्यक्ष विष्णु पुरीजी उहाँलाई पनि म अगाडिको रोमा आएर आसन ग्रहण गरिदिनु होला। त्यसै गरी सामुदायिक विद्यालयका प्रज्यूहरू आउनुभएको छ भने पनि उहाँलाई म सम्पूर्णलाई एकमुष्ट रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र विद्यालय व्यवस्थापन समितिका पोखरा महानगरपालिका वार्ड नम्बर 5 भित्र रहेका विद्यालय व्यवस्थापन समितिभित्रका व्यवस्थापन समिति अध्यक्षज्यूहरू आउनुभएको छ, कुनै प्रतिनिधिज्यूहरू आउनुभएको छ भने पनि उहाँहरूलाई म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मैले कार्यक्रमको सुरुवातमा भनिसकेको छु, प्रत्यक्ष पोखरा महानगरपालिका वार्ड नम्बर 5 वासीसँग सरोकार राख्ने कार्यक्रम हो यो। यो तपाईँहरूको कार्यक्रम हो। आज प्रश्न सोध्ने दिन हो। हाम्रो नजिकको सरकार, स्थानीय सरकार, जन्मदेखि मृत्युसँग हामीलाई चाहिने सुख दुःखको साथी हो स्थानीय तह, स्थानीय सरकार भनेको। वास्तवमै पोखरा महानगरपालिका वार्ड नम्बर 5 त्यो सुख दुःखको साथी बन्न सकेको छ कि छैन? विकास निर्माणको सवालमा, सुशासनको सवालमा, सेवा प्रवाहको सवालमा कस्तो छ त? सुधार्नु पर्ने कुराहरू के के छन्? राम्रा पक्षहरू के के छन्? गुनासा, सन्तुष्टि, असन्तुष्टि राख्ने दिन हो आज। मैले सुरुवातमा भने लोकतन्त्रमा जनता नै सर्वोपरि हुने गर्छ। कार्यक्रमलाई पानसमा बत्ती बालेर उद्घाटन गरिदिनु हुनको लागि म वडाध्यक्षज्यूलाई अनुरोध गर्दछु। त्यसैगरी पोखरा महानगरपालिका वार्ड नम्बर 5 भित्र रहेका विभिन्न टोल विकास संस्थानहरू, टोल सुधार समितिहरू, आमा समूह, युवा क्लब र यहाँ भित्र रहेका जे जति सङ्घ संस्थाहरू छन् प्रमुखज्यू एवं चाहिँ प्रतिनिधिज्यूहरू आउनुभएको छ भने पनि एकमुष्ट रूपमा सम्बोधन गरे उहाँहरूलाई पनि म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र धेरै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। धेरै आमा समूहको प्रतिनिधिज्यूहरू चाहिँ ड्रेसमा आउनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हामी राष्ट्रिय गानमा सहभागी हुन गइरहेका छौँ र राष्ट्रिय गानमा सहभागी भइदिनु हुनुको लागि म सम्पूर्ण सहभागीहरूलाई हार्दिक अनुरोध गर्दछु। शब्दको माध्यमबाट सम्पूर्ण वडावासीहरूलाई कार्यक्रममाथि प्रकाश पार्दै स्वागत मन्तव्य राखिदिनु हुनको लागि म कार्य समिति सदस्य हरिमाया विश्वकर्माज्यूमा हार्दिक अनुरोध गर्दछु।
विशेष गरेर सार्वजनिक सुनुवाइ भनेको जनताको सूचनाको हकलाई आत्मसात गर्दै, त्यसै गरेर हामी आफ्नो कर्तव्यलाई बोध गर्दै, विशेष गरेर यो पोखरा पब्लिक 4K टिभीको सहकार्यमा यो छुट्टै कार्यक्रम लिएर आइरहेका छौँ। पक्कै पनि यहाँहरूले यो कार्यक्रमलाई उपलब्धिमूलक बनाउनु हुनेछ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ। आदरणीय जनसमुदायहरू जनप्रतिनिधिको रूपमा अघि बढिरहँदा धेरै त हाम्रा योजनागत कार्यगतिविधिहरू विनियोजित बजेटलाई लिएर हामी तपाईँहरू सँगसँगै हिँडेका छौँ। साँच्चीकै हिँड्ने क्रममा तपाईँहरू सबैलाई हामीले समेट्न सकेका छौँ कि छैनौँ, प्रत्यक्ष हामीलाई पनि जानकारी लिन मन लागेर हामीले यस्तो खालको कार्यक्रम आयोजना गरेका छौँ। साँच्चीकै हामी अब यो आउने युगलाई पारदर्शी बनाउन चाहन्छौँ। हाम्रा गतिविधिहरूलाई अझ प्रभावकारी रूपले अगाडि लिएर बढ्न चाहन्छौँ र यहाँहरूले आज हामीलाई धेरै सल्लाह सुझाव दिनुहुनेछ। ती सल्लाह सुझावहरूलाई हामीले आत्मसात बन्द गर्दै हामी तपाईँहरूको जुन सल्लाह सुझावलाई शिरधारे गर्दै आउने कार्यकाललाई अझ उपलब्धिमूलक बनाउने छौँ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छौँ। आदरणीय महानुभावहरू, जनप्रतिनिधिको रूपमा महसुस गरिरहँदा हामी योजना अनुसार हिँड्नुपर्ने हाम्रो कार्यतालिका त छँदैछ। फेरि पनि जसरी एउटा दमकल आगो लागेको ठाउँमा जान्छ, त्यसै गरेर जनताका आवश्यकता र एकदमै निड भएको ठाउँमा हामी तयार हुनुपर्ने अवस्था पनि छ। त्यो भएर हामी सबैको मन मनमा बसेका छौँ कि छैनौँ, यो पनि आज हामीले एउटा दर्पणको रूपमा ग्रहण गर्नेछौँ भन्ने यो भनाइ राख्दै यहाँहरू सबैको उपस्थितिलाई हृदयको अन्तर्मनदेखि नै स्वागत गर्दै मेरा भनाइहरू यहीँ अन्त गर्छु। हस्त, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद वडा सदस्यज्यू। ढिला नगरिकन गएको आर्थिक वर्ष 80-81 र आर्थिक वर्ष 81-82 को प्रतिवेदन पेश गरिदिनु हुनको लागि म सचिवज्यूलाई अनुरोध गर्दछु।
यहाँहरू समक्ष मैले गएको आर्थिक वर्ष आब 80-81 को वार्षिक प्रगति प्रतिवेदन सरसर्ती छोटकरीमा यहाँहरूको बिचमा प्रस्तुत गर्न चाहन्छु। यहाँहरूसँग पक्कै पनि हात हातमा पुगेको छ। हाम्रो गत आब 80-81 मा यस वडाको वडा स्तरीय बजेट खर्च कुल चाहिँ 2,34,77,000 रहेको थियो, जसलाई मैले चाहिँ यो किताबमा चालु बजेट र पुँजीगत बजेट भनेर छुट्याएको छु। एकमुष्टमा 2,34,77,000 बजेट विनियोजन एवं वडा कार्यालयबाट कार्यान्वयन भएको थियो। हजुरहरूले यसरी बुझिदिनु पर्यो, वडा कार्यालय मार्फत कार्यान्वयन भएको बजेट 2,34,77,000 मध्ये हामीले यो वर्ष कुल खर्च 79.49% रकम चाहिँ खर्च गऱ्यौँ। यहाँहरूलाई लाग्न सक्छ किन 79 किन 80 भन्दा तल खर्च भयो भन्ने विषय पनि होला। यहाँहरूलाई विदितै छ, गत वर्ष हामीले चाहिँ कुल बजेटको 80% मात्रै निकासा प्राप्त गर्यौँ। भनेको महानगरबाट प्राप्त हुनुपर्ने रकम 2,34,77,000 मध्ये हामीले जम्मा 1 करोड 90 लाख जति मात्रै प्राप्त गर्यौँ, जसको कारणले हामीसँग आएको टोटल बजेट खर्च भएको छ। र यहाँहरूले पछाडि पनि हेर्न सक्नुहुनेछ, केही योजनाहरू गत वर्ष कार्य सम्पन्न भए तापनि भुक्तानी गर्न, रकम भुक्तानी गर्न बाँकी रहेका कारण काम हाम्रो 100% भएको थियो, तर यहाँ अहिले प्रगतिमा हेर्दा 79% मात्रै हुनुको कारण चाहिँ हामीलाई महानगरबाट आउनुपर्ने बजेट निकासा नआइपुगेको हुँदा काम सकिएको तर भुक्तानी बाँकी भएको कारणले गर्दाखेरि प्रतिशतमा यो देखिएको यहाँहरू समक्ष विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी गत आर्थिक वर्षमा हामीले सञ्चालन गरेका आयोजना भनेको खास गरी योजना उपभोक्ता एवं कोटेसन मार्फत गरेका कार्यक्रमको मात्रै विवरण राखेको छु मैले यहाँ। तिनीहरू जम्मा 23वटा थिए, तीमध्ये 18वटा सम्पन्न भएका थिए र भुक्तानी पनि भएको थियो 18वटाको। बाँकी 2वटा योजना चाहिँ कार्यान्वयन हुन नसकेको, उपभोक्ता समिति गठन नभएर अथवा चाहिँ उपयुक्त स्थान र त्यहाँको चाहिँ कार्यान्वयन गर्ने क्षेत्रले चाहिँ इनिसिएसन नलिएको कारणले 2वटा योजना कार्यान्वयन गर्न सकेका थिएनौँ भने कार्य सम्पन्न भई भुक्तानी हुन बाँकी योजना चाहिँ हाम्रा 3वटा छन्। गत वर्ष 3वटा योजना गत वर्ष नै सकिएका थिए, तर ती योजनालाई पैसा अपुग भएका कारण भुक्तानी दिन बाँकी रहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब यहाँहरूले चाहिँ 3 नम्बर कोलममा देख्न सक्नुहुन्छ कुन कुन शीर्षकमा कति बजेट छुट्याइएको थियो र कति खर्च भयो भन्ने कुरा यहाँहरूले सरसर्ती हेर्न सक्नुहुन्छ। यो सबै मैले वाचन गर्न आवश्यक ठानिनँ। 8 नम्बर शीर्षकमा हेर्न सक्नुहुन्छ शिवालय मार्ग दक्षिण नाला निर्माण भन्ने 2 लाखको योजना थियो। यो योजना चाहिँ कार्यान्वयन हुन नसकेको हो है, यहाँहरूले चाहिँ यसलाई त्यही अनुसार बुझ्नुहोला। त्यसै गरी अर्को झौरीखेत बाटो तथा नाला निर्माण रु 8 लाखको योजना थियो। यो योजना काम सम्पन्न भइसकेको छ, तर रकम भुक्तानी गर्न बाँकी छ, जुन यो वर्षको बजेटमा चाहिँ समावेश भएर आएको छ। यो वर्ष उहाँहरूले भुक्तानी पाउनुहुनेछ। त्यसै गरी अर्को भुक्तानी हुन बाँकी योजना छ पर्स्याङ रातामाटा सेती नहर बाटो निर्माण, यो पनि काम सम्पन्न भइसकेको छ, भुक्तानी हुन चाहिँ बाँकी छ, यो वर्ष भुक्तानी हुँदैछ। त्यसै गरी बाराही खेल मैदान, हाम्रो यहाँ नजिकै रहेको बाराही खेल मैदानमा पनि काम सम्पन्न भएको यहाँहरूले पक्कै देख्नुभएको छ। त्यो कामको पनि हामीले रकम अभावका कारण गत वर्ष भुक्तानी दिन सकेका थिएनौँ, यो वर्ष त्यसको पनि भुक्तानी हुने नै छ। र अर्को योजना कार्यान्वयन नभएको भनेको हाम्रो आन्तरिक पर्यटन प्रवर्धन अध्ययन अवलोकन अनुभव आदान प्रदान भन्ने शीर्षकमा बजेट राखिएको थियो, त्यो पनि गत वर्ष हामीले कार्यान्वयनमा ल्याएनौँ। यो चाहिँ यहाँहरूलाई थाहै छ, स्रोतको अभावको कारण यस्ता खालका कार्यक्रम अगाडि नबढाउँ भन्ने महानगरको निर्देशन अनुसार हामीले त्यसलाई चाहिँ स्थगन गरेका थियौँ। त्यसै गरी अब वडाका अन्य वार्षिक प्रगति विवरणहरू म सरसर्ती यहाँहरूलाई के के काम भयो, वडामा कस्ता कस्ता प्रकृतिका काम कति हुँदा रहेछन् भन्ने कुरा यहाँहरूले हेर्न पनि सक्नुहुन्छ। नागरिकता सिफारिस नयाँ चाहिँ हामीले 133वटा गऱ्यौँ। गैर आवासीय नेपाली नागरिकता जुन नयाँ विषय थियो यो वर्ष हाम्रो वडा कार्यालयबाट 10 जनाले गैर आवासीय नेपाली नागरिकताको सिफारिस प्राप्त गरी जिल्ला प्रशासन कार्यालयबाट नागरिकता पनि प्राप्त गर्नुभएको छ। त्यसै गरी प्रतिलिपि नागरिकताको प्रतिलिपि सिफारिस 193 छ, घरबाटो सिफारिस 126, चार किल्ला प्रमाणित चाहिँ 267, नाता प्रमाणित 140, अन्य सिफारिस भनेको त्यो बाहेकका वडाले वर्षभरिमा प्रदान गरेका सेवा लगायतका अन्य सिफारिसहरू 1742वटा चाहिँ अन्य सिफारिसहरू गरे। यसै गरी हाम्रो वडाको गत आर्थिक वर्ष भनेको गत 80 को साउन 1 देखि 81 को असार मसान्तसम्म जम्मा 37वटा वडा समितिको बैठक बसेको र माइनट भएको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी घर नक्सातर्फ घर नक्साको घर निर्माणको अस्थायी इजाजत पत्र पक्कै पनि यहाँहरूलाई थाहा छ। घर बनाउँदा हामीले 3वटा प्रमाणपत्र जारी गर्छौँ, पहिला अस्थायी दिन्छौँ अनि डिपिसी बनेपछि स्थायी दिन्छौँ र घर सकिएपछि सम्पन्न दिन्छौँ। त्यही भएर यहाँ सङ्ख्या तलमाथि परेको कुरा चाहिँ त्यो हो। नयाँ घरका लागि स्वीकृति लिएका चाहिँ 33वटा देखिए गत साल। घर निर्माणको स्थायी इजाजत पत्र लिनेहरू चाहिँ 55वटा घरको चाहिँ स्थायी इजाजत पत्र जारी गरियो र निर्माण सम्पन्न प्रमाणपत्र चाहिँ 52वटा घरको जारी गरिएको थियो। त्यसै गरी नक्सा नामसारी भनेको एउटाको नाममा पास भएको सम्पन्नलाई अरू कसैले घर खरिद गरेर चाहिँ अर्काको नाममा जाँदा 24वटा चाहिँ त्यस्ता खालका नामसारीका सिफारिस पनि हामीले गरेका छौँ।
त्यसै गरी व्यवसाय दर्तातर्फ नयाँ व्यवसाय दर्ता हाम्रो चाहिँ गत आर्थिक वर्षको 64वटा छन्। त्यसै गरी व्यवसाय नवीकरण चाहिँ 165वटाले जुन 64 बाहेकका अन्य 165वटा चाहिँ नवीकरण गर्न वडा कार्यालयमा आउनुभयो र नवीकरण भएको बेहोरा जानकारी गराउन चाहन्छु। त्यसै गरी सबैभन्दा महत्त्वपूर्ण विषय, गत वर्ष वडा नम्बर 5 ले राजस्व कति आम्दानी गर्यो त, वडाको राजस्व आम्दानी कति थियो भन्ने कुरा यहाँहरूले हेर्न सक्नुहुन्छ। हामीले राजस्वलाई पनि दुई प्रकारले सङ्कलन गरिरहेका हुन्छौँ। एउटा नगदी राजस्व, जुन चाहिँ हाम्रा सिफारिसजन्य कुराहरूबाट प्राप्त हुने राजस्व नगदी राजस्व हो भने, मालपोत एवं सम्पत्ति कर भनेको यहाँहरूले सरल भाषामा बुझ्दा तिरोबाट आम्दानी हुने रकम चाहिँ मालपोत एवं सम्पत्ति कर हो। नगदीतर्फ हाम्रो चाहिँ 1,29,32,254 रुपियाँ 24 पैसा थियो भने मालपोत एवं सम्पत्ति करबाट 1,23,86,470 रुपियाँ 53 पैसा गरेर कुल गत वर्षको हाम्रो राजस्व आम्दानी चाहिँ 2,53,18,724 रुपियाँ 77 पैसा थियो। यहाँहरूलाई के नम्र निवेदन गर्दछु भने वडा नम्बर 5 को राजस्व सङ्कलन महानगरका सबैभन्दा धेरै राजस्व सङ्कलन गर्ने पाँचौँ वडाहरूमध्ये चाहिँ वडा नम्बर 5 पनि पर्छ भनेको हाम्रो पनि राजस्व सङ्कलन तुलनात्मक रूपमा अन्यत्रका वडाहरूभन्दा बढी नै छ। त्यसै गरी अब पञ्जीकरणको काम विशेष गरी यहाँहरूले बुझ्नुभएकै छ, सामाजिक सुरक्षा र पञ्जीकरणको काम विशुद्ध वडा सचिव अथवा स्थानीय पञ्जीका अधिकारी मार्फत हुने काम भनेका यिनै दुईटा हुन्। गत वर्ष हामीले पञ्जीकरणतर्फ के के कतिवटा काम गऱ्यौँ भन्ने कुरा पनि यहाँहरूको सामु प्रष्ट छ। जन्म दर्ता 79, मृत्यु दर्ता 31। अब यो यहाँहरूको लागि पनि सिकाइ हुन्छ। गत वर्ष दर्ता गरिएका मृत्यु दर्ताहरू चाहिँ 31, विवाह दर्ता 41, सम्बन्ध विच्छेद पनि हामीले 7वटा दर्ता गरेका थियौँ। त्यसै गरी बसाइसराईमा कति आए कति गए भनेर छुट्याएको छ। हाम्रोमा पक्कै पनि आउने फ्लो नै बढी छ, यहाँहरूले देख्न सक्नुहुन्छ। बसाइ सरेर आउने चाहिँ 107 जना व्यक्ति है, यो परिवार चाहिँ होइन, 107 जना व्यक्ति चाहिँ 5 नम्बर वडामा बसाइ सराई गरेर आउनुभयो भने 24 जना चाहिँ यो वडाबाट बसाइ सरेर अन्यत्र जानुभयो। त्यसै गरी सामाजिक सुरक्षाका लाभग्राही कस्ता कस्ता कुन कुन प्रकृतिका कति छन् हामी कहाँ भत्ता खाने मान्छेहरू भन्ने कुरा पनि यहाँहरूले जानकारी राख्नु आवश्यक छ भने ज्येष्ठ नागरिक अन्य भनेको चाहिँ 68 वर्ष उमेर पुरा गरेका बुबा आमाहरूलाई चाहिँ ज्येष्ठ नागरिक अन्य क्याटेगोरी अन्तर्गत राखिन्छ। 68 वर्ष पुरा भएर 69 वर्ष लागेको मान्छेले मात्रै भत्ता यो अन्य ज्येष्ठ नागरिक अन्य भत्ता प्राप्त गर्नुहुन्छ। हाम्रोमा त्यस्तो व्यक्तिहरू नागरिकहरू 283 जना हुनुहुन्छ। ज्येष्ठ नागरिक दलित भनेको 60 वर्ष पुरा भएका तर 68 वर्ष पुरा नभएका दलित नागरिकहरूलाई चाहिँ ज्येष्ठ नागरिक दलितको क्याटेगोरीमा राखिन्छ। उहाँहरू यदि 68 माथि जानुभयो भने फेरि अन्यमा पर्नुहुन्छ। त्यही भएर ज्येष्ठ नागरिक दलित चाहिँ 24 जना, ज्येष्ठ नागरिक एकल महिला 38 जना, विधवा 69 जना, पूर्ण अपाङ्ग भनेको रातो कार्ड प्राप्त व्यक्तिहरू 19 जना, अति अशक्त अपाङ्ग भनेको निलो कार्ड प्राप्त अपाङ्ग व्यक्तिहरू 7 जना र दलित बालबालिका भनेको दलित बालबालिकाहरू जो 5 वर्ष मुनिका छन् उनीहरूले पनि राज्यबाट पोषण भत्ता प्राप्त गर्दछन्। ती चाहिँ हाम्रोमा 15 जना सूचीकृत भएर भत्ता लिइरहनु भएको जानकारी गराउन चाहन्छु र यी सबैजना जोड्दाखेरि 455 जना हाम्रो गत वर्षको लाभग्राही, अन्तिममा असारमा चाहिँ 455 जना चाहिँ लाभग्राही कायम हुनुभएको बेहोरा जानकारी गराउन चाहन्छु। अब यो सँगसँगै हाम्रो वडाले गत वर्ष केही महत्त्वपूर्ण कार्यक्रमहरू पनि आयोजना गरेको थियो। पक्कै पनि यहाँहरू सबै सहभागी हुनुहुन्थ्यो। ती कार्यक्रमहरूलाई मैले छोटकरीमा के के कार्यक्रम आयोजना गरिएको थियो भन्ने कुरा निवेदन गर्न चाहेँ। हामीले गत वर्ष दसैँ चाडपर्व लक्षित कार्यक्रम अन्तर्गत वडा स्तरीय खेलकुद विकास समिति छ हामीसँग, त्यो समितिको संयोजनमा वडाभित्रका सम्पूर्ण टोलका टोल स्तरीय 7 साइड फुटबल प्रतियोगिता र खुल्ला दौड प्रतियोगितामा 4वटा क्याटेगोरी राखेर पुरुष खुल्ला, महिला खुल्ला, ज्येष्ठ नागरिक पुरुष खुल्ला र ज्येष्ठ नागरिक महिला खुल्ला दौड प्रतियोगिता आयोजना गरेका थियौँ। त्यसमा यहाँहरूको उत्साहजनक सहभागिताले हामी अत्यन्तै खुसी हुँदै यो साल पनि हामीले निरन्तरता दिने कार्यक्रम राखेका छौँ। त्यसै गरी वडाका मुख्य राजमार्ग क्षेत्र पोखरा बागलुङ राजमार्ग हाम्रो वडामा पर्ने हुँदा राजमार्गमा यहाँहरूले देख्न सक्नुहुन्छ वडा कार्यालयको आफ्नो पहलमा सँगसँगै महानगरको मार्फत चाहिँ अधिकांश सडक पोलहरूमा चाहिँ सडक बत्ती जडान गरिएको छ। त्यसै गरी वडाभित्रका विभिन्न स्थानहरूमा पनि हामीले सडक बत्ती जडान पनि गऱ्यौँ नयाँ, र पुराना सडक बत्तीहरूलाई चाहिँ मर्मत सम्भारको कार्यक्रम पनि यो वर्ष हामीले सञ्चालन गरेका थियौँ। त्यसै गरी मानव सेवाको क्षेत्रमा छुट्याइएको बजेटलाई चाहिँ हामीले पोखरा स्थित मानव सेवा आश्रममा मानव सेवा आश्रमको मागको आधारमा चाहिँ 1 लाख बराबरको सामग्री उक्त मानव सेवा आश्रममा गएर हस्तान्तरण गरेका थियौँ। त्यसै गरी वडा कार्यालयले वडाभित्रका उत्पीडित तथा दलित जनजातिहरू लक्षित एउटा 12 दिने बुटिक चप्पल निर्माण सम्बन्धी कार्यक्रम तालिम कार्यक्रम आयोजना गरेको थियो। 16 जना दिदीबहिनीहरूले सो तालिममा सहभागी भएर उहाँहरू चाहिँ पक्कै पनि व्यावसायिक बन्नुहुनेछ भन्ने हाम्रो चाहिँ अपेक्षा रहेको छ। त्यसै गरी वडाभित्रका महिला दिदीबहिनीहरूका लागि पाठेघरको मुखको क्यान्सरको स्क्रिनिङ कार्यक्रम पनि सहरी स्वास्थ्य केन्द्रको संयोजनमा वडा कार्यालय मार्फत आयोजना भएको थियो। त्यसै गरी अहिले महामारीको रूपमा रहेको डेङ्गु रोग प्रकोपको चाहिँ निराकरणका लागि हामीले चाहिँ गत वर्ष पनि डेङ्गु प्रकोप हुँदाखेरि प्रभात फेरी एवं डेङ्गु खोजेर नष्ट गरेर अभियान सञ्चालन गरेका थियौँ र अहिले पनि यो कार्यक्रम निरन्तर रूपमा चलिरहेको छ। पक्कै पनि यहाँहरूको उत्साहजनक सहभागिता र टोल टोलले इनिसिएसन लिएर यो कार्यक्रम गरिरहनु भएको छ। त्यसै गरी हामीले गत साल वडाभित्र रहेका 3वटा ज्येष्ठ नागरिक मिलन केन्द्रमा स्वास्थ्य शिविरको पनि आयोजना गरेका थियौँ। एक एक दिने स्वास्थ्य शिविर जसमा हामीले सुगर, ब्लड प्रेसर लगायतका चाहिँ सेवाहरू प्रदान गरेका थियौँ। त्यसै गरी वडाभित्रका चाहिँ सार्वजनिक विद्यालयमा अध्ययनरत अत्यन्त विपन्न जेएनदार विद्यार्थीहरूका लागि हामीले चाहिँ न्यानो कपडा वितरण कार्यक्रम पनि 50 जना विद्यार्थीलाई दुईवटा विद्यालयमा 25-25 का दरले 50 जना विद्यार्थीलाई न्यानो कपडा वितरणको कार्यक्रम पनि आयोजना गरेका थियौँ। त्यसै गरी फोहोर व्यवस्थापनका लागि कुहिने फोहोरलाई आफ्नो घरभित्रै घर परिसरमै व्यवस्थापन गर्नको लागि कम्पोस्ट बिन प्रयोगको विधिसहित यहाँहरूलाई चाहिँ हामीले कम्पोस्ट बिन पनि वितरण गरेका थियौँ, जुन कार्यक्रम निरन्तर रूपमा अगाडि बढिरहनेछ। त्यसै गरी वडाभित्रका बालबालिकाहरूको क्षमता विकासका लागि हामीले वडा स्तरीय बालबालिका वक्तित्व कला प्रतियोगिता पनि आयोजना गरेका थियौँ, जुन अत्यन्तै प्रभावकारी भएको थियो। त्यसै गरी वडाभित्रका अपाङ्गता भएका व्यक्तिहरूका लागि पनि हामीले चाहिँ विभिन्न सामग्री, स्वास्थ्य सामग्री वितरणको कार्यक्रम आयोजना गरेका थियौँ। त्यसै गरी कृषि सञ्जाल वडा नम्बर 5 को कृषि सञ्जाल मार्फत विभिन्न खालका तालिमका कार्यक्रमहरू आयोजना गरेर कृषकहरूलाई चाहिँ ओरिएन्टेसन गर्ने काम पनि वडा कार्यालयले गरेको थियो। त्यसै गरी कौशी खेती, हाम्रो चाहिँ सहरी क्षेत्र भएको हुँदा अब खेती चाहिँ कौशी मार्फत पनि गर्नुपर्छ भन्ने हिसाबले कौशी खेती तालिम सम्बन्धी एक दिने अभिमुखीकरण कार्यक्रम र बिउ बिजन वितरण कार्यक्रम पनि वडा कार्यालयले सम्पन्न गरेको थियो। त्यसै गरी वडाभित्रका विभिन्न पार्क, राजमार्गहरू, महत्त्वपूर्ण क्षेत्रहरूको सरसफाइ कार्यक्रममा पनि वृहत रूपमा सरसफाइ कार्यक्रम आयोजना गरेर वडा कार्यालयले सरसफाइका कार्यक्रम पनि अगाडि बढाइरहेको छ। त्यसै गरी वडाभित्रका विभिन्न स्थानहरूमा वृक्षारोपण कार्यक्रम गरेर हरियाली प्रवर्धन कार्यक्रममा पनि हामीले जोड दिएका छौँ। त्यसै गरी मालेपाटन चौरमा हरेक वर्ष हुने सूर्यचन्द्र विकास समाजद्वारा आयोजना हुने तीज महोत्सव कार्यक्रममा वडा कार्यालयले महत्त्वपूर्ण भूमिका र महत्त्वपूर्ण सहयोग पनि गर्दै आइरहेको कुरा निवेदन गर्न चाहन्छौँ। त्यसै गरी वडा कार्यालयले चाहिँ यहाँहरूलाई निवेदन गर्न चाहे, वडा कार्यालयमा हुने कामकाजका लागि यहाँहरूले फोटोकपी र निवेदनका लागि चाहिँ हामीले छुट्टै व्यवस्था गरेर निवेदन वडा कार्यालयले लेख्न नसक्नेहरूका लागि वडा कार्यालय मार्फतै निवेदन लेख्ने व्यवस्था छ। सँगसँगै वडा कार्यालयको प्रयोजनको लागि फोटोकपी पनि हामी निःशुल्क फोटोकपी गरेर यहाँहरूलाई सेवा प्रवाह गरिरहेका छौँ। त्यो कुरा यहाँहरू मार्फत चाहिँ सूचना गर्न पनि चाहे। त्यसै गरी गत वर्ष हामीले सामाजिक विकास महाशाखा मार्फत आएका कार्यक्रमहरू पनि कार्यान्वयन गरेका थियौँ। तीमध्ये अत्यन्तै रोचक रूपमा सम्पन्न भएको थियो हाम्रो वडा स्तरीय महिला आमा समूहहरू बीचको हाजिर जवाब प्रतियोगिता आयोजना गरेका थियौँ यसै प्राङ्गणमा। त्यसै गरी वडाभित्रका टोल विकास संस्थाहरूलाई चाहिँ काम कर्तव्य अधिकारको सम्बन्धमा अभिमुखीकरण कार्यक्रम पनि वडा कार्यालयले आयोजना गरेको थियो र लैङ्गिक हिंसा सम्बन्धी सचेतना एवं पुरुषहरूको ऐक्यबद्धता सम्बन्धी कार्यक्रम पनि वडा कार्यालयले सदन हलमा आयोजना गरेको कुरा यहाँहरूलाई विनम्र जानकारी गराउन चाहन्छु।
त्यसै गरी अघि यहाँहरूलाई मैले के कुरा प्रश्न गर्न चाहेँ भने जुन अघि हामीले चाहिँ वडा कार्यालयबाट सम्पन्न भएका योजनाहरू भने त्यो विशुद्ध वडा कार्यालयले भुक्तानी दिएको, वडा कार्यालयबाटै भुक्तानी पाएका योजनाहरू हुन् तपाईँले अगाडि हेरेका। त्यो बाहेकका हाम्रा चाहिँ टेन्डर मार्फत वडा कार्यालयले गत वर्ष टेन्डर मार्फत गरेका कार्यक्रमहरू त्यसमा समावेश छैनन्। मैले यहाँहरूलाई सरसर्ती जानकारी गराएँ। गत साल हामीले वडा कार्यालय जुन चाहिँ अघिल्लो वर्षदेखि नै सुरु भएको छ, वडा कार्यालय भवन निर्माणका लागि गत वर्ष 1 करोड 50 लाख रकम विनियोजन भएको थियो र त्यो रकम चाहिँ कार्य सम्पन्नका आधारमा भुक्तानी दिइएको छ महानगरबाट। त्यसै गरी स्मृति मार्गबाट निर्माण भएर 20 लाख छुट्याइएको थियो, त्यो पनि सम्पन्न भएको छ। एकलधारा मार्गमा 20 लाख छुट्याइएको थियो, त्यो पनि सम्पन्न भएको छ। मदन मार्गमा 50 लाख छुट्याइएको थियो। मदन मार्गमा काम गर्ने सन्दर्भमा अब निर्माण कम्पनीबाट केही ढिलासुस्ती भएको कुरा यहाँहरूले पटक पटक गुनासो पनि गर्नुभएकै छ र त्यो काम पनि अब म्याद थप भएर सम्पन्न हुने चरणमा छ। त्यसै गरी बाराही मन्दिरदेखि बिन्दवासिनी पदमार्ग जुन क्रमागत योजना हो, त्यसमा चाहिँ हाम्रो शान्तिनगर चोकदेखि जिरोतर्फको साइडमा 50 लाख रु 50 लाख बराबरको चाहिँ पदमार्ग निर्माणको काम पनि सम्पन्न भइसकेको छ। यसरी गत वर्ष हामीले मोटामोटी हेर्दा वडा कार्यालयबाट 2 करोड 34 लाख रुपियाँको बजेट विनियोजन भएर कार्यान्वयन भएको थियो भने महानगर स्तरबाट चाहिँ अर्को 2 करोड 90 लाख रुपियाँ चाहिँ विनियोजन भएर कार्यान्वयन हुँदा गत साल टेन्डर हुन बाहेक कामै भएका कामको चाहिँ कुल रकम हेर्दाखेरि 5 करोड 24 लाख रुपियाँ चाहिँ गत वर्ष 5 नम्बर वडा कार्यालयले त्यो बराबरको योजना तथा कार्यक्रमहरू कार्यान्वयन गरेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब हाम्रो गत वर्षको वार्षिक प्रगति प्रतिवेदन यही समापन भएको जानकारी गराउँदै अब यो आर्थिक वर्षमा हामीले कस्ता कस्ता कार्यक्रम राखेका छौँ भन्ने कुरा यहाँहरूलाई चाहिँ हात हातमा पुर्याइसकेका छौँ। 80-81 को कार्यक्रम सम्पन्न भइसकेको अवस्थामा अब आर्थिक वर्ष 81-82 को योजना कार्यान्वयनको चरणमा छौँ हामी र सो कार्यक्रममा कुन कुन शीर्षकमा कति कति रकम विनियोजन गरिएको छ, के के योजना परेका छन्, के के शीर्षकमा खर्च हुन्छ रकम भन्ने कुरा यहाँहरूको हातमा यो पुस्तिका छ। पुस्तिकाबाट यहाँहरूले पक्कै पनि यसलाई चाहिँ ग्रहण गर्नुहुनेछ र मैले यो सबै कार्यक्रम वाचनतिर लाइनँ। मैले छोटकरीमा कुन कुन शीर्षकमा कति कति बजेट विनियोजन भएको रहेछ यो वर्ष भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। प्रशासनिक तथा कार्यालय सञ्चालन खर्च भनेर चाहिँ 15,49,000 रुपियाँ विनियोजन भएको छ। त्यसमा के के शीर्षकमा खर्च हुने भन्ने कुरा यहाँहरूले त्यहाँ हेर्न सक्नुहुन्छ। त्यसै गरी वडा कार्यालय मार्फत कार्यान्वयन हुने योजनाहरू भनेर चाहिँ कुल 2,63,96,000 का आयोजनाहरू पोखरा महानगरपालिका वडा नम्बर 5 को कार्यालयबाटै खर्च हुने, त्यहीँबाट भुक्तानी पाइने योजनाहरू हुने चाहिँ यी योजनाहरू चाहिँ यहाँहरूले हेर्न सक्नुहुन्छ। त्यसै गरी पेज नम्बर यो हाम्रो पुस्तिकाको पेज नम्बर 12 मा हेर्नुभयो भने यी बाहेकका योजनाहरू पूर्वाधारतर्फका योजनाहरू महानगरपालिकाबाट कार्यान्वयन महानगर मार्फत चाहिँ वडामै आउने तर महानगर स्तरीय योजना भनेर राखिएको छ। पोखरा महानगरपालिकाको पूर्वाधारको भवनतर्फको योजनाहरू चाहिँ हामीलाई 15 लाख बराबरका योजनाहरू दुईवटा योजनाहरू परेका छन्। भवनतर्फका यी भनेको मनोकामना मन्दिर ज्येष्ठ नागरिक ट्रस्ट निर्माण र धारापानी मार्ग विश्वकर्मा समाज सभा हलको लागि 10 लाख भनेर चाहिँ 15 लाख बराबरको बजेट विनियोजन भएको छ। त्यसै गरी अन्य निर्माणतर्फ 16 लाख रुपियाँ बजेट विनियोजन भएको छ तीनवटा योजनाका लागि, यहाँहरूले हेर्न सक्नुहुन्छ। त्यसै गरी पर्यटन तथा संस्कृति प्रवर्धन भन्ने शीर्षक मार्फत यो चाहिँ महानगरबाट कार्यान्वयन हुने हो। यसका लागि चाहिँ 40 लाख रुपियाँ विनियोजन भएको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यी सबै योजनाहरूको कुल रकम भनेको 3,50,45,000, जुन अहिलेसम्म मैले वाचन गरेँ, 3,50,45,000 चाहिँ हाम्रो यी योजनाहरूमा विनियोजन भएको छ। ती बाहेकका योजनाहरू हेर्न सक्नुहुन्छ 14 नम्बर पेजमा। क्रमागत योजना भनेर हामी कहाँ चाहिँ 5वटा योजनाहरू क्रमागत रूपमा आएका छन्। निकै ठुलो बजेटका योजनाहरू छन् क्रमागत योजना। एउटा ज्ञानज्योति मार्गमा भएको 5 र 8 जोड्ने पुलको लागि 1 करोड 50 लाख, त्यसै गरी पर्स्याङमा भएको पुलको लागि चाहिँ 5 नम्बर 8 नम्बर जोड्ने नै पुल हो त्यो पनि, त्यसका लागि 1 करोड 50 लाख रुपियाँ विनियोजन भएको छ, यो आर्थिक वर्षका लागि हो त्यो। त्यसै गरी बुलौदी पार्क भनेर 10 लाख, वडा कार्यालय भवन यो वर्ष सक्ने गरी 2 करोड रुपियाँ विनियोजन भएको छ। त्यसै गरी तालबाराईदेखि बिन्दुवासिनी पदमार्ग भनेको जुन गत वर्ष पनि हामीले 50 लाख रुपियाँमा कार्यान्वयन गऱ्यौँ, त्यही योजनाको क्रमागत रूपमा अहिले अब फेरि त्यहाँ जहाँ सकिएको छ त्यहाँबाट अगाडि बढ्ने गरी 80 लाख रुपियाँ विनियोजन भएको कुरा निवेदन गर्न चाहन्छु। त्यसै गरी गण्डकी प्रदेश सरकारबाट पनि हाम्रो वडा, विशेष त वडा नम्बर 5 मा कार्यान्वयन हुने योजना भनेर हामीले त्यहाँ राखेका छौँ। मैले योजनाको नाम वाचन गर्न चाहिनँ। जम्मा 1 करोड 95 लाख रुपियाँ चाहिँ गण्डकी प्रदेश सरकार मार्फत यस वडामा रकम विनियोजन भएको कुरा जानकारी गराउन चाहन्छु। त्यसै गरी सङ्घीय सरकार मार्फत चाहिँ हामीलाई यो मालेपाटन खेल मैदानको व्यवस्थापनको लागि 1 करोड रुपियाँ विनियोजन भएको कुरा यहाँहरूलाई निवेदन गर्न चाहन्छु। यसरी सरस्वती हेर्दा वडामा कति बजेट पर्यो त भन्ने कुरा यहाँहरूलाई जिज्ञासा हुनसक्छ। मैले सरस्वती यहाँहरूको जिज्ञासालाई थोरै भए पनि क्लेरिफाई गर्न चाहेँ। हाम्रो वडा स्तरीय बजेट वडाबाटै कार्यान्वयन हुने पैसा भनेको 3 करोड 50 लाख 45 हजार भयो। त्यसै गरी क्रमागत योजना भनेर हाम्रो अर्को बजेट छ, जुन 5वटा योजना छन् त्यो चाहिँ 5 करोड 90 लाख रुपियाँ छ। यसरी हेर्दा सरस्वती हेर्दा पोखरा महानगरपालिकाले वडा नम्बर 5 का लागि यो वर्ष विनियोजन गरेको बजेट, टोटल बजेट चाहिँ कति हो त भन्दा 9 करोड 40 लाख 45 हजार। वडा कार्यालय वडा नम्बर 5 ले 9 करोड 40 लाख 45 हजार रुपियाँ बराबरको योजना तथा कार्यक्रमहरू पोखरा महानगर मार्फत कार्यान्वयन गर्दैछ यो वर्ष। त्यसै गरी प्रदेशबाट 1 करोड 95 लाख र सङ्घबाट 1 करोड गरेर यहाँहरूलाई यो आर्थिक वर्षमा वडा नम्बर 5 मा कुल 12 करोड 35 लाख 45 हजार बराबरको योजना तथा कार्यक्रमहरू वडा नम्बर 5 मा कार्यान्वयन हुँदैछन्। पक्कै पनि यो बजेट निकै ठुलो र निकै धेरै भएको कुरा यहाँहरूलाई जानकारी गराउँछु मैले। र अन्त्यमा अब वडा कार्यालयले खास गरी विकास निर्माण र सेवा प्रवाह दुवै कार्यक्रमलाई सँगसँगै अगाडि लाने कुरा यहाँहरूलाई निवेदन गर्दै विकास निर्माणको क्षेत्रमा जनप्रतिनिधिहरूको अहम भूमिका हुन्छ। उहाँहरूले विकास निर्माणका कार्यक्रमहरू बनाउनुहुन्छ र त्यो निर्माण भइसकेका विकास निर्माणका कार्यक्रम जुन बजेट परिसक्यो, अब त्यो बजेटको कार्यान्वयनतर्फ चाहिँ वडा कार्यालयको खास गरी कर्मचारीहरूको अहम भूमिका हुन्छ। सँगसँगै त्यसमा अनुगमन, मूल्याङ्कन, पृष्ठपोषणको काममा जनप्रतिनिधिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूको उत्तिकै भूमिका, हामी सबैको उत्तिकै भूमिका रहने कुरा पनि जानकारी गराउन चाहन्छु। र हामीले वडा कार्यालयको सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउनका लागि हाम्रो तर्फबाट प्रयास गरिरहेका छौँ। पक्कै पनि यहाँहरूलाई त्यो प्रयासलाई चाहिँ पूर्ण त पक्कै पनि छैन, यहाँहरूले हाम्रा कमी कमजोरीहरूलाई पक्कै पनि औँलाइदिनु हुनेछ। र हामी कर्मचारी, वडा कार्यालयका कर्मचारीहरू शासक नभइकन यहाँहरूको सेवा गर्न सेवकको रूपमा उपस्थित भएका छौँ। त्यही अनुसार बुझिदिनु हुन र सेवा प्रवाहलाई चाहिँ आगामी दिनमा थप परिष्कृत रूपमा र यहाँहरूको सल्लाह सुझावलाई ग्रहण गर्दै अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै यो कार्यक्रममा गत आर्थिक वर्षको प्रगति र यो आर्थिक वर्षको कार्यक्रम प्रस्तुतिको कुरा चाहिँ यहीँ अन्त्य गर्दै यहाँहरू सम्पूर्णमा पुनः हार्दिक धन्यवाद व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
कस्तो छ त अब आम पब्लिकको नजरमा पोखरा महानगरपालिका वार्ड नम्बर 5? पोखरा महानगरपालिका वार्ड नम्बर 5मा केही टोलहरूमा पुगेर हामीले तयार गरेको प्रतिवेदन अब म यहाँहरू समक्ष राख्न चाहन्छु र समग्र जनप्रतिनिधिज्यूहरू र पोखरा महानगरपालिका वार्ड नम्बर 5 सँग जोडिएर काम गर्ने कर्मचारी ज्यूहरूले पनि यति बेला यो मूल्याङ्कन हो, आम पब्लिकले आम वार्ड नम्बर 5 वासीले गरेको मूल्याङ्कन हो, तपाईँहरूको सेवा प्रवाहलाई गरेको मूल्याङ्कन हो, ध्यान दिएर सुनिदिनु हुनको लागि पनि म अनुरोध गर्दछु। नागरिक प्रतिवेदन भनेर भनेको छ। नम्बर 1, सेवाको सन्तुष्टिको बारेमा भनेर भनेको छ। पहिलो प्रश्नले के सोधेको छ भन्दा तपाईँले यस कार्यालयबाट समग्रमा कतिको सन्तुष्टि पाउनुभयो भनेर सोधेको छ। यस कार्यालय भन्ने बित्तिकै आज हामीले के बुझ्नु पर्यो भन्दा पोखरा महानगरपालिका वार्ड नम्बर 5 भनेर बुझ्नु पर्यो। वार्ड नम्बर 5बाट कतिको सन्तुष्ट हुनुहुन्छ भनेर हामीले प्रश्न गर्दा म सन्तुष्ट छु भन्ने 27.45% हुनुहुन्थ्यो, ठिकै छ भन्ने चाहिँ 64.70% हुनुहुन्थ्यो भने असन्तुष्ट ठिक छैन, म सन्तुष्ट छैन भन्ने चाहिँ 6.86% हुनुहुन्थ्यो। सेवा लिन जाँदा कर्मचारीको व्यवहारप्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ भनेर सोद्धा सन्तुष्ट छु भन्ने चाहिँ 20.41% हुनुहुन्थ्यो, ठिकै छ भन्ने चाहिँ 66.66% हुनुहुन्थ्यो भने असन्तुष्ट, मलाई ठिक लागेन, मलाई राम्रो लागेन भन्ने चाहिँ 2.94% शङ्कास्पद हिसाबले चाहिँ 3 जना हुनुहुन्थ्यो।
सेवाको नियमितता भन्नेमा नागरिक बडापत्रमा उल्लेख भएअनुसार तपाईले प्राप्त गर्नुपर्ने सेवामा लागेको समयप्रति तपाई कतिको सन्तुष्ट हुनुहुन्छ भनेर हामीले प्रश्न गर्दा सन्तुष्ट भन्ने चाहिँ 19.6% हुनुहुन्थ्यो, ठिकै भन्ने चाहिँ 35.29% हुनुहुन्थ्यो भने असन्तुष्ट भन्ने चाहिँ 6.86% हुनुहुन्थ्यो। कार्यालयमा नियमित रूपमा कर्मचारीको उपस्थिति, समय पालना, कार्य चुस्तता सञ्चालन भएको छ भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ भनेर हामीले प्रश्न गर्दा म विश्वस्त छु भन्ने 50.98%, ठिकै भन्ने 40.19%, अविश्वस्त भन्ने चाहिँ मलाई विश्वास छैन भन्ने चाहिँ 7.84% हुनुहुन्थ्यो। तपाईले सेवा लिन जाँदा अतिरिक्त रकम तिर्नुभयो भन्ने चाहिँ तिरेकै छैन भन्ने चाहिँ अतिरिक्त रकम भन्ने बित्तिकै तोकिएको रकमभन्दा बेसी पैसा तपाईसँग कसैले माग्यो, कसैलाई तिर्नुभयो भनेर हामीले प्रश्न गर्दा तिरेको छैन भन्ने चाहिँ 100% हुनुहुन्थ्यो। जतिजना हामीले प्रश्न गरेका थियौँ कसैले पनि हामीले अतिरिक्त रकम तिरेका छैनौँ भनेर हामीलाई उत्तर दिनुभएको थियो। यस कार्यालयमा सार्वजनिक चासो तथा समस्याको समाधान गर्न औसत कति दिन समय लगाउने गर्नुभएको छ भनेर प्रश्न गर्दा एक दिन भन्ने चाहिँ 48.03%, दुई दिन भन्ने चाहिँ 24.50%, धेरै दिन भन्ने चाहिँ 26.47%, 26.47% हुनुहुन्थ्यो। म पहिलो सेसनमा 10 जनाको प्रश्नहरूलाई लिनेछु। 10 जनाको प्रश्नहरू नदोहोरियोस्, आफ्नो परिचय राखिदिनुहोस्, कुनै संस्थाको प्रतिनिधित्व गर्नुहुन्छ भने त्यो पनि राखिदिनुहोस्। मेरो प्रश्न कसलाई हो? जनप्रतिनिधि मध्ये वडा अध्यक्षज्यूलाई हो, वडा सदस्यज्यूहरूलाई हो, सचिवज्यूलाई हो अथवा कुनै कर्मचारीलाई हो, तोकेर भनिदिनुहोस् मेरो प्रश्न, जिज्ञासा, मेरो सल्लाह र सुझाव यो छ भनेर। र सबैको समान किसिमको प्रतिनिधित्व हुने गरी अब हामी सार्वजनिक सुनवाईमा प्रवेश गर्छौँ र हाम्रो भोलिन्टियर साथीहरूलाई पनि माइकको लागि चाहिँ म अनुरोध गर्छु।
तपाईँ यहाँ सिनियरको बाइटमा चाहिँ हाइवेकोमा सुरक्षा, यो जुन राजमार्ग सुरक्षाको लागि चाहिँ दुर्घटना न्यूनीकरणको लागि चाहिँ सीसीटिभी क्यामेराको जुन भनियो, यो सीसीटिभी क्यामेराले दुर्घटना रोक्ने होइन। हेर्नुहोस्, मैले पहिलो सार्वजनिक सुनवाईमा मैले एउटा प्रश्न गरेको थिएँ, यहाँ तपाईँले केही ठाउँमा ठुला पर्दैन, ठुला 3 करोडको चाहिँ बजेटको होइन कि 30 लाख रुपियाँको बजेटमा बन्ने साधारण आकाशे पुलहरू राखिदिनुहोस्, किनभने धेरै जसो यो जेब्रा क्रसमै बाटो काट्ने क्रममा दुर्घटना भएका छन्। यो त्यसको न्यूनीकरण, बाटो काट्ने सुविधा पनि हुन्छ भन्ने मलाई लाग्छ, जबकि सीसी क्यामेरा भने त पछि दुर्घटना भइसकेका कुराहरूलाई पत्ता लगाउन मात्र प्रयोग गरिन्छ।
म स्वागत टोल विकास संस्थाको उपाध्यक्ष, मेरो नाम कीर्तिनाथ देवकोटा, मेरो बसाइ चाहिँ धारापानी मार्ग, सिमाना मार्ग पनि भन्छ। मैले प्रश्न सचिवजीले प्रस्तुत गर्नुभएको यस योजना तथा कार्यक्रमको नाम तथा गण्डकी प्रदेश स्तरीयको दुईटा यहाँ राखिएका चाहिँ कार्यक्रमहरू प्रष्ट हुन सकिन, त्यो प्रष्ट पारिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। सिमाना मार्ग उन्नत स्थिति भनिएको छ, कहाँदेखि कहाँसम्म सिमाना मार्ग हो त्यो चाहिँ हामीले प्रष्ट हुन सकेनौँ। हाम्रो बसाइ वडा नम्बर 5 र वडा नम्बर 18 मा जोडिएको छ। धारापानीदेखि लगभग सिमाना मार्ग मनोकामना मन्दिरसम्म जोडिएको मलाई लाग्छ। त्यसो भएको हुनाले कुन ठाउँको के अरे स्तर उन्नति हो यो प्रश्न पार्दिन हुनको लागि म अनुरोध गरेँ। यसै गरी सिमाना मार्ग मूल संरक्षण भनेर भनिएको छ, कुन मूल हो? विभिन्न ठाउँबाट झरनाहरू आइरहेको छ, कुन झरना हो, कुन मूल हो, यो स्पष्ट पारिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी यो वडा नम्बर 5 र वडा नम्बर 8 सिमाना पुल भनेर भनिएको छ, बजेट 1 करोड 50 लाख भनेर राखिएको छ। यो चाहिँ वडा नम्बर 8को पनि बजेट हो कि 5को मात्रै बजेट हो? यो संयुक्त बजेट हो कि वडा नम्बर 5लाई मात्रै आएको बजेट हो? र यसै गरी पर्स्याङ 5 र 8को सिमाना पुल निर्माण भनेको छ 1 करोड 50 लाख, यो पनि 8 नम्बर वडाको र 5 नम्बर वडाको संयुक्त बजेट हो कि 5 नम्बर वडाको मात्रै बजेट हो। यो स्पष्ट पारिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद।
नमुना जनोदय टोल विकास संस्थाको अध्यक्ष भेगबहादुर थापा। यहाँहरू सबैमा नमस्कार। यो आर्थिक वर्ष 81-82 को लागि कार्यक्रमको पेज नम्बर 14, 81-82 को बहुवर्षीय क्रमागत योजनाहरूको पाना पल्टाउनु होला हाम्रो अध्यक्षज्यू लगायतकोले। ज्ञान ज्योति मार्ग 5 र 8 को सिमाना पुल भनेर भनियो। कुन हो ज्ञान ज्योति मार्ग? मैले भनेको ज्योति मार्गको 5 र 8 को बराल मार्ग जोड्ने, 5 र 8 को बराल मार्गमा जोडिने ज्योति मार्ग हो अथवा ज्ञान ज्योति मार्ग हो, यति प्रश्न पारिदिनु होला। यदि ज्योति मार्गमा अगाडि गएर ज्ञान मार्ग यहाँहरू कसरी थप्नुभयो? यति तपाईँहरू एउटा दुःखको कुरो के भने आफ्नोतिरको क्षेत्रतिरको जनप्रतिनिधि नभएपछि साधारण मार्गको पनि ज्ञान हुँदो रहेछ। मेरो क्षेत्रमा तिरको जनप्रतिनिधिको क्षेत्र नपरेर हो कि, यो कुरो प्रश्न पारिदिनु होला। अब म अर्को कुरो, म केही समय बाहिर गएको थिएँ र अब ज्योति मार्गको अवस्था धेरै पुरानो पिच भएको मध्ये सबैभन्दा पुरानो होला भन्न पनि सक्छु म, सायद म गल्ती छैन भने। त्यो मार्गलाई मर्मत गर्नको निम्ति मैले विगत वर्षसम्म देखुन त अनुरोध गरेको मात्रै होइन, लेखित पनि पेस गरेँ र त्यहाँ 2-2 फिट बाटो चक्ल्याएर 2-2 फिटमा हिँड्ने बनाएर यथावत त्यो पिच गर्ने भनेर सामूहिक ज्योति मार्ग उपभोक्ता समितिको सिफारिस समेत सही समेत ल्याएर निवेदन पेस गरिसकेको कुरामा यहाँ परे जस्तो मलाई लागेन। मेरा अहिले यति दुईटा कुराहरू, मेरा जिज्ञासाहरू अब हाम्रो अध्यक्षज्यूले प्रष्ट पारिदिनु भयो भने म आभारी हुने थिएँ।
परिचय गर्दाखेरि म यस वडा नम्बर 5 को राष्ट्रिय स्वतन्त्र पार्टीको संयोजक हो। वास्तवमा म नयाँ नयाँ हो यसमा, यो वडामा जुन कि म एउटा अहिले जुन युवाहरूको जत्थाबाट जहाँ कि यस वडालाई विकास र विकासको एउटा चाहिँ गहना बनाउनको लागि म खडा भइरहेको छु र मेरो टिम पनि खडा भइरहेको छ। तसर्थ चाँडै नै यसलाई चाहिँ परिवर्तनशील एउटा वडा नम्बर 5 लाई ऐतिहासिक वडा बनाउनको लागि मैले एउटा कमिटमेन्ट भन्नाले दृढ कमिटमेन्ट पनि राखेको छु। र मेरो परिचय गर्दाखेरि म इन्जिनियर, पेसाले इन्जिनियर दिनबन्धु गौतम। अहिले मैले सरस्वती सुने, पहिलो म यो प्रतिवेदनतिर जान्छु। प्रतिवेदन पनि सरर हेरेँ, हेरिसकेपछि पेसाको इन्जिनियरले जहाँ कि ज्योतिमार्ग भन्नुभयो है, एकजना हाम्रो सधैँ सामाजिक अभियन्ताले जहाँ कि त्यो ज्योति मार्ग र पर्स्याङको राधाकृष्ण मार्गनिरको बगाल टोल जाने 1,50,000, 1,50,000, जहाँ कि स्ट्रक्चर त्यहाँको एरिया र यहाँको एरियाको फिर्केको साइज, फिर्के दौडिने साइजको र एरिया 1,50,000, 1 करोड 50 लाखको एरिया त होइन। त्यो म इन्जिनियरलाई सोध्न चाहन्छु, कसरी 1 करोड हचुवाको बारेमा 1 करोड 50 लाख, 1 करोड 50 लाख राखियो, जहाँ कि यताको नि 1 करोड उताको नि 1 करोड। अब अहिले प्रश्न गरेकोलाई म दोहोऱ्याउन्न, जहाँ कि उहाँले वडा नम्बर 8 ले कति हाल्ने के गर्ने भन्ने कुरो आइसकेको कुरो। अब आयो जहाँ कि वडामा म सर्वप्रथम मेरै पछाडिबाट सुरुवात गर्छु। डेङ्गुको लागि कार्य गरियो, डेङ्गु त यही टोयलेटभित्र छ कि जस्तो लागेछ, पानी पनि छैन, केही पनि छैन। आज यत्रो कार्यक्रम गर्दाखेरि जहाँ कि यसलाई पनि मर्मत गर्नुपर्ने आवश्यकता छ। टोयलेट पछाडि देखाएर हुँदैन, अगाडि नै बनाउन सक्नुपर्छ हामी, किनभने यत्रो बाह्रै मावि भनेको एउटा उच्च मावि, जहाँ कि यसलाई हामीले आज प्रोग्राम गर्दाखेरि एउटा प्लानिङ एन्ड एक्सनमा जनप्रतिनिधिहरू जानुपर्छ र यहाँको व्यवस्थापन समिति पनि जानुपर्छ। उज्यालो वडा, उज्यालो वडा, उज्यालो वडा त बेलुका हिँड्नु पर्यो 8 बजेपछि बल्ल देखिन्छ उज्यालो वडा, जहाँ कि सिद्धार्थ राजमार्गबाट, सिद्धार्थ टोलबाट पर्स्याङको पुल जुन अहिले सेल्फी पुल भन्छन् कोही कोहीले, त्यो पुलमा आउनुपर्छ मान्छे ड्युटी गरेर महेन्द्र पुलमा काम गरेर आएका मान्छेहरूको प्रायः जसो डेरा चाहिँ पर्स्याङतिर छ। ती दिदीबहिनीहरू वास्तवमा अँध्यारोमा मोबाइल बालेर आइराखेका छन् र त्यही बगैँचा पार्क भनेर कति पैसा खनिएर बगैँचा पार्क गरिएछ। बगैँचा पार्कको पछाडि अँध्यारो भएर हिँड्नु परेको छ। 0 किलोमिटरबाट घरेलु मार्ग भन्ने छ, जहाँ कि घरेलु मार्गको आडमा मिठाई दोकान छ। मिठाई दोकानको आडमा मान्छे हिँड्यो, गाडी आयो भने कता खुट्टा किचिन्छ कि, कता चाहिँ मोटरसाइकलले हान्छ कि, जहाँ कि त्यो बाटैमा जोडिएर फलफुल र मिठाई दोकान छ।
एउटा चाहिँ सार्वजनिक विद्यालय, सार्वजनिक मठ मन्दिर, सार्वजनिक कुनै पनि सार्वजनिक ठाउँको नजिक, विद्यालयको नजिक हामी यहीँ हेरौँ, विद्यालयको गेटबाट विद्यार्थी निक्लेर उता गएर दारू खान्छ, सुर्ती पुकारहरू लिन्छ। सार्वजनिक मठ मन्दिर, सार्वजनिक विद्यालय र सार्वजनिक स्थान नजिक स्थानीय ऐनले पनि तोकेको छ, 100 मिटर वरिपरि दारू, पानी, लागु पदार्थ, मद्यपान, धुम्रपान राख्न पाइँदैन भनेर। यसमा कसैको पनि ध्यान गएको देखिँदैन, नम्बर 1। नम्बर 2, यो हाम्रो मनोकामना मन्दिरको तलपट्टि गैरी गाउँ बस्ने, सायद नामै गहिरो भन्दाखेरि त कतिपयलाई चाहिँ गहिरोले नपत्तो पनि सक्छ। मनोकामना मन्दिरको पछाडिपट्टि त्यो पार्क छ। योभन्दा पहिला पनि पार्क बनाउन भनेर 4 लाखको चाहिँ बजेट छुट्याइएको अनि बोर्ड टाँसिएको थियो। तर त्यो गैरीगाउँ टोल विकास संस्था र स्वागत गैरीगाउँ टोल विकासको एरियामा पर्छ, स्वागत टोल विकास संस्था पनि त्यसमा मेन बाटो पर्छ। हामी टोलवासीलाई थाहा छैन। त्यो जब टोलवासीलाई पनि थाहा नभएको पार्क कति योजना पर्यो, कति बन्नु थाहा छैन। अहिले त पार्क भन्दा पनि डम्पिङ साइट भएको छ, त्यहाँ कोही गएर प्लिज तपाईँहरू गएर हेरिदिनुहोस् र त्यो पार्क हो कि वडा नम्बर 5 को डम्पिङ साइट हो, त्यो हेरिदिनु पर्यो। र अहिले यो पार्कको लागि परेर चाहिँ योजना कमसेकम योजना पार्दा स्थानीयवासी भनेको टोललाई इन्भल्भ गरोस् न। टोललाई इन्भल्भ नगरी तपाईँले गरेको योजना अर्कोको टोलको मलाई डाका चोट लाग्छ, खुट्टाको डक्टरको लगेर उपचार हुन्छ, यसलाई चाहिँ ध्यान दिनु पर्यो।
म धनञ्जय पौडेल, धारापानी टोल विकास संस्थाको पूर्व अध्यक्ष। हामीले विगतको वर्षमा जसरी सार्वजनिक सुनवाई हुँदाखेरि केही जिज्ञासाहरू उठाएका थियौँ, ती जिज्ञासाहरूमध्ये केही जिज्ञासाहरू समाधान गर्न खोजिएको हामीले पायौँ, यसको लागि धन्यवाद। तर अब केही जिज्ञासाहरू फेरि अझै पनि बाँकी छन्, तसर्थ यतापट्टि र वडा सरकारको ध्यान जानेछ भनेर हामीलाई पूर्ण विश्वास छ। अब त्यस सम्बन्धीमा सर्वप्रथम म यहाँ हाम्रो 4K टेलिभिजनतर्फबाट म त्यतातिरबाट सुरु गर्छु। उहाँले हामीलाई भनिरहनु भएको छ बारम्बार, सार्वजनिक सुनवाई कार्यविधिको दुहाई पनि दिइरहनु भएको छ। तर हामीसँग एउटा प्रश्न जसरी अघि नै हामीलाई इन्जिनियर दिनबन्धु सरले पनि उठाउनु भयो र यहाँको मेथोडोलोजी के थियो, तपाईँले जुन प्रक्रिया अपनाउनु भयो, यहाँले भन्नुभयो एक्जिट पोल, एक्जिट पोलमा हामी 50 जनालाई प्रश्न गऱ्यौँ। 50 जनालाई तपाईँले 365 दिन सेवा दिने अथवा हामी बिदाको दिन कटायौँ भने 282 दिन धन्य हाम्रो कार्यालय वडा कार्यालय खुला रहन्छ। तपाईँ 282 दिनमा कति पटक तपाईँले एक्जिट पोल सञ्चालन गर्नुभएको थियो र त्यसको प्रतिशत कति हो रिप्रेजेन्टेसन? नम्बर 1 प्रश्न तपाईँलाई। अब यसै गरी हामीलाई अलिकति आशा लाग्दो र भरोसा लाग्दो र यहाँले जुन राम्रो काम गर्नुभयो त्यसको बारेमा पनि हामी कन्जुस्याइ गर्नु हुँदैन। जस्तै म एउटा वडा मात्रै भन्छु, वडाभित्र उत्पन्न नागरिक लक्षितलाई 12 दिने बुटिक चप्पल बनाउने तालिम 16 जनालाई, आहा क्या राम्रो। तर हामीलाई थाहा होस् र जान्न चाह्यो भने यसको प्रतिवेदन सम्पूर्ण विवरण, यथार्थ विवरण हामी वडासँग उपलब्ध गराउनेछौँ। को थिए त ती दलित अथवा तालिम प्राप्त गर्ने भनेर तपाईँ जान्नुहुनेछ भनेर कहीँ कतै लेखिदिनु भयो र बोलिदिनु भयो भने सम्भवतः यहाँहरू पारदर्शिता 100% कायम गर्नुभयो भनेर हामीले बुझ्छौँ। यस्ता उदाहरणहरू केही छन्, थुप्रै छन्, त्यस कारणले मैले यहाँ सबै कुरा गरिनँ। तर लैङ्गिक हिंसा सम्बन्धी चेतनामूलक कार्यक्रम सञ्चालन गरियो भन्दै गर्दा लैङ्गिक हिंसामा परेका चेतनामूलक कार्यक्रमहरू कतिवटा, कतिजनालाई कुन स्तरमा अथवा कस्तो किसिमको हिंसामा थिए, यसलाई हामी क्वान्टिफाई गर्न सक्यौँ र क्वालिटेटिभ मात्र होइन, हामीले क्वान्टिटेटिभ टर्ममा हामी बोल्न सक्यौँ भने र यहाँहरूले पारदर्शिता कायम गर्ने ठहर छ भन्दै मैले यहाँलाई अन्तिममा यही सुझावको रूपमा राख्दै मेरा जिज्ञासा, सुझाव र तर्कहरूसहित जुन राख्ने अवसर पाएँ यसका लागि हस् धन्यवाद।
मालेपाटनबाट ती मरेका कुखुरा, ती भैँसीका अम्रा जति लर पुरै पुरै त्यो बाटोभरि हुन्छ। हेर्नु, नाक थुनेर बस्नुपर्छ। मेरो घर किनकि बाटोकै छेउमा छ।
ठुलो भयो क्या पर्स्याङमा जग्गा भाडा दिने जसले जे गर्छ धान्न गाह्रो छ क्या, स्थानीयले पनि धान्न गाह्रो छ क्या।
हेर्नु, मैले त्यो पानी आउँदा कम्तीमा नि मैले 4पट्टि कपडा फेर्छु, किनकि घर अगाडि ताल बनेको छ, बल्ल बल्ल बनाएको घर।
त्यसै
हेर्नु, पोखराको ठाउँ भासिन्छ कि भन्ने डर, एकपट्टि गएर खोलेर आउँछु, त्यो पानी जाने प्वाल सुद्धा देखिन्न, फोहोरले त्यहाँ भरेर गएर खोलेर आउँछु, अनि फेरि कपडा अर्को फेर्छु, फेरि पोखराको पानी थाहा छ, फेरि एकछिनपछि हर्र आउँछ, फेरि भएको फोहोर जति ल्याएर सर त्यही थुपार्छ। अनि फेरि हेर्नु, त्यो फोहोर सफा गर्दा हेर्नु चिलाएर कस्तो एलर्जी जस्तो हुन्छ। र तपाईँहरूले दसैँ र तिहारमा गएर पोलमा बत्ती जोड्नुहुन्छ। हेर्नु, हाम्रो घर नजिकै दुई तिनवटा पोलमा हजुरले बिहान गएर बत्ती जोड्नुहुन्छ, तर बेलुकी हामीले बाल्दा त्यो बत्ती बलेन। दुःखको कुरो।
शिवालय टोलमा बस्छु म सुभद्रा कोइराला। लक्ष्मीनारायण मन्दिर बनायौँ। शिवालय संस्कृति भवनभित्र सधैँ दुःख हुने हुनाले हामीले 10 लाख 61 62 सालमा हामी सबै बुढा भएका आमाहरूले सबैले जुटेर एउटा 150 जना बस्ने, सधैँ हामीले शिवालयमा बत्ती बाल्ने, अखण्ड बत्ती बाल्न पर्ने, सधैँ पाल किन्दाखेरि दुःख भनेर सबै वडा नम्बर 5 कै सबैको सहयोग लिएर 10 लाख बराबरको एउटा ट्रस्ट बनाएका थियौँ। आज त्यही भित्र धेरै काम भएको छ। स्थानीयलाई मात्रै गाली गरेर समाधान हुँदैन। कालिका गण ल्याउनु थिएन, उहाँ पाखाको जग्गा बेच्नु थिएन, खानेपानी ट्याङ्की दिनु थिएन। हामीले भन्दा भन्दै स्कुलसँग 20 जना विद्यार्थी दिनुहोस् भन्दा उहाँले मान्नु भएन। आज हाम्रो घनत्व कति होला? हाम्रो वडा नम्बर 5 मा 3 लाख मान्छे हुम्ला हामीले भाडा दिएका जस्ता। अनि हाम्रो सरसफाइ कसरी हुन्छ र स्थानीयलाई मात्रै दोष दिने? तर हामी पनि सचेतना हुनुपर्छ।
योजना प्रस्तावित गर्ने कुरामा सबै पार्टीहरूलाई सहभागिता जनाइदिनु पर्छ कि भन्ने मेरो गुनासो छ। त्यसै गरी भए गरेका कामको अनुगमन तथा मूल्याङ्कनमा हामीलाई पनि सहभागिता गराइदिनु भयो भने हजुरहरूले गरेका कामको अझ उचाइ बढ्नेछ कि भन्ने मैले आशा लिएको छु।
हामी पर्स्याङ ठुली पहाडी आमा समूह हो। हाइटेन्सनको तार छ, हामी कति बिजुली अफिस पनि धायौँ, हाम्रो केही गुनासो सुनिएन र हाम्रो टोलमा बत्ती पनि छैन। पोल एउटा पोलको लागि पनि हामी धायौँ, एउटा पोल पनि हालिदिनु भएको छैन। अँध्यारो छ, बाटोहरू भत्किएको छ। राति हामी व्यापार गरेर आउँदाखेरि राति 10-11 बजे हिँड्नुपर्छ, कता नालामा खसिने हो भन्ने डर छ। बाटोहरू एकदमै भत्किएको छ।
माछापुच्छ्रे टोलवासी हुँ म। ठुलो ठुलो बाटो भन्दा पनि कुलोको बाटो मापदण्ड छुट्टिएकोलाई बाटो होस् भनेर आशा गर्दछु। त्यहाँ त्यस माछापुच्छ्रे टोलवासी विष्णु फ्याक्टरीबाट लगभग 50 मिटर थोरै तल पर्छ। हजुर सर, हजुरले बुझ्नुभएछ, यसलाई धेरै प्राथमिकता दिनुहोला आशा छ।
म यो वडाको विषयमा अलिकति अघि नै हाम्रो एकजना दाइले भन्नुभयो, यहाँको काउलीबन्दा भनेको ट्रेडमार्कवाला काउलीबन्दा हो भनिन्छ हैन। अनि यसलाई चाहिँ कृषि क्षेत्र भनेर पहिला भनिन्थ्यो, अहिले आवास क्षेत्र भनिन्छ। किन भन्दा दलालहरूले प्लटिङ गरेर जग्गा जति सबै भ्याइसके। अनि अर्को कुरा, ती दलालहरूले त्यो नहर, सेतीको नहर चाहिँ खान मिल्दो रहेछ के, त्यो नहर चाहिँ खान सकेका छैनन् अहिलेसम्म। त्यो नहरलाई ती दलालहरूले चाहिँ त्यो घर जग्गा बेच्ने बेलामा तपाईँको घरको भान्साको फोहोर पानी, तपाईँको घरको कपडा धोका पानी यही नहरमा फालिदिनुहोस्, ढुक्क तपाईँलाई सोखपिट बनाउनु पर्दैन भनेका छन्। के यो सेती नहरको दायाँ बायाँ भएका घरमा सोखपिट नचाहिने हो? मलाई एउटा यसको जवाब चाहियो।
अधिकांश प्रश्नहरू तपाईँसँग छन् र केही सीमित प्रश्नहरू वडा सचिवज्यूसँग पनि छन्, होइन? अध्यक्षज्यूबाटै सुरुवात गरौँ, क्रमशः सम्बोधन गरिदिनुहोस्।
धन्यवाद। यस सार्वजनिक सुनवाई कार्यक्रम पोखरा 5 मा आफ्ना महत्त्वपूर्ण भनाइहरू, महत्त्वपूर्ण विचारहरू राख्नु भएको छ। वार्ड नम्बर 5 वासी झन्डै 10 जना महिला र पुरुष गरेर 10 जना साथीहरूले केही सुझावहरू हामीप्रति छन्, वाडाको समृद्धि र विकास का सन्दर्भमा छन्। केही सुझावहरू, केही भनाइहरू हामीले अझ केही गर्नुपर्छ, अझ थप केही काम गर्नुहोस् भन्ने हिसाबले पनि सुझाव दिनुभएको छ। केही सुझावहरू विकास निर्माणसँग सम्बन्धित छन्। सबै भनाइहरू तपाईँहरूका सबै भनाइहरूको उच्च सम्मान व्यक्त गर्दै हामी अहिले म 10 जना जो साथीहरूले आफ्ना आफ्ना विचारहरू राख्नुभयो, आफ्ना आफ्ना भनाइहरू राख्नुभयो, तपाईँहरूका भनाइहरू, तपाईँहरूका विचारहरूलाई एक एक गरेर प्रश्न पार्ने अनुमति चाहन्छु। सर्वप्रथम नमराज कोइराला भाइले सर्वप्रथम केही विचारहरू राख्नुभएको थियो। उहाँको भनाइ थियो यो बाइट दिँदा हामीलाई सहभागी गराइएन भन्ने कुरा थियो। यो बारेमा अहिले पनि कार्यक्रम सञ्चालन गरिरहँदा अमृत भट्टराईजीले धेरै कुरा भन्नुभएको छ। हामीले यो कसको लिने, कसो सर्वेक्षण गर्ने अथवा जो आयोजकले गर्न नमिल्ने यो सार्वजनिक सुनवाई ऐन गण्डकी प्रदेश 2076 ले गरेको निर्देशन अनुसार भएको हुँदा हामीले सबै जिम्मा गण्डकी टेलिभिजन अमृतजीको टिमलाई हामीले जिम्मा दिएको हो र उहाँले पब्लिक टेलिभिजनलाई हामीले जिम्मा दिएको हो। उहाँहरूले कोसँग जानुभयो, कसरी लिनुभयो, कोसँग सर्वेक्षण गर्नुभयो, आज अहिले बहिर्गमनको जो हामीले प्रतिवेदन रिपोर्टहरू सुनिरहँदा पनि त्यसबाट पनि मलाई धेरै कुराहरू सिक्ने अवसर पनि प्राप्त गरेँ र धेरै सबै ती इन्डिकेटरहरूमा 100% ल्याउनु पाए, ती सबै कुराहरूमा पूर्णाङ्क ल्याउनु पाए हुन्थ्यो। अझ हामीले थप काम केही गर्नुपर्ने रहेछ, अझ हाम्रा कमी कमजोरीहरू केही रहेछन्, हामीले थप अझ केही गर्नुपर्ने रहेछ भन्ने कुरो हामीलाई फिडब्याक पनि मिलिरहेको छ। यो सबै जिम्मा उहाँहरूले गर्नुभएको हुनाले उहाँले कसरी लिनुभयो, कोसँग लिनुभयो, आस्थाका आधारले लिनुभयो कि क्षेत्रका आधारले लिनुभयो कि के गर्नु, उहाँले जवाफ दिनुहुन्छ। यो ओभरहेड ब्रिज भनेको सामान्य पैसाले गर्न सक्ने अथवा सामान्य यसको पछिल्लो समयमा काठमाडौँ महानगरपालिकामा यसलाई पनि हटाइरहेको अथवा यसलेबाट पनि फेरि धेरै विकृति आएको कुरा आइरहेको हुनाले यसलाई चाहिँ अध्ययन गरिरहेका छौँ। अब ओभरहेड ब्रिजका विकल्पहरू अन्य पनि हुन सक्छन्। राजमार्ग क्रस गर्दा जेब्रा क्रसिङलाई राम्रो बनाउने, त्यहाँको लाइटलाई व्यवस्थापन गर्ने, अहिले अन्य धेरै विधिहरू हुन सक्छन्। हामीले यो ओभरहेड ब्रिज अथवा जेब्रा क्रसिङ अथवा बाइपास गर्ने बाटोको हाम्रो सम्भाव्यता अध्ययनकै क्रममा छ। यो कुरा तपाईँहरूलाई म राख्न चाहन्छु। मार्गमा गण्डकी प्रदेशले छुट्याएको बजेटको सन्दर्भमा राख्नु भएको छ। अवश्य पनि सिमाना मार्ग अत्यन्त सबै ठाउँहरूमा भत्किएर जीर्ण भइसकेको छ। हामीले त्यो सबै ठाउँहरू बनाउनु पर्नेछ। सिमाना मार्ग लगभग हामीले मार्ग बनायौँ, त्यसै वर्ष चाहिँ रिटेनिङ वाल हाल्यौँ र त्यसै वर्ष फेरि हामीले ढलान बाटो बनाउँदाखेरि आधा ढलान बाटो अधिकांश क्षेत्रहरूमा भत्किएको छ, जीर्ण भएको छ, हामीले दिनौँ देखिरहेका छौँ। तर अहिले गण्डकी प्रदेशबाट कार्यान्वयन हुने योजना भनेको यो ठुली पोखरीभन्दा उत्तर क्षेत्रमा यो जहाँ अपार्टमेन्टको तलपट्टिको भागमा अहिले केही ठाउँ त भत्किसकेको छ, त्यो ठाउँमा कार्यान्वयन गर्नको लागि यो बजेट विनियोजित भएको हो। र यो मूल संरक्षणको कुरा पनि सरले जोड्नु भएको छ। यो मूल संरक्षण पनि त्यही क्षेत्रको एउटा मूल संरक्षणको लागि बजेट विनियोजित भएको कुरा यस सार्वजनिक सुनवाई कार्यक्रममा म जानकारी गराउन चाहन्छु। ज्ञान ज्योति मार्गको पुलको सन्दर्भ जोड्नु भएको छ। अब यो ज्ञान कहाँबाट पर्न आयो त्यो प्रिन्टबाट मलाई थाहा छैन। दाइले जुन पुल भन्नुभएको छ त्यो ज्योति मार्गकै पुल हो, त्यसमा हामी कन्फ्युजन हुनुपर्ने छैन। यो ज्योति मार्गमा हामीले अघिल्लो वर्षै बजेट व्यवस्थापन गरेका थियौँ पिच गर्ने कुरालाई। त्यही स्थानीय टोल विकास संस्थाको अध्यक्ष नै दाइ हुनुहुन्थ्यो, को आग्रहमा अनुरोधमा अब यत्तिकै पिच गर्नुभन्दा यसलाई 2-2 फिट चक्ल्याएर यो बाटो पिच गरौँ, बाटो बनाऊ, चक्लाबन्दी गरौँ भन्ने जुन त्यही टोलवासीहरूकै आग्रह आइसकेपछि त्यो त्यहाँको बजेटलाई हामीले अर्को ठाउँमा रकमान्तर गरेर काम गऱ्यौँ र त्यसको चक्लाबन्दी काम चाहिँ नभएको हुनाले त्यसलाई बाटो चक्ल्याउन अहिले हामीले नसकेको हुनाले त्यो अहिले जीर्ण भएको छ। अनि त्यही पुल बनिरहँदा पनि ठुला हेभी गाडीहरू आउने अनि पुल बन्दा फेरि बाटो अझ भत्किने सम्भावना भएको हुनाले नै हामीले एक वर्ष ढिलो भएको हो। यो पुलको रकम 1 करोड 50 लाख, 1 करोड 50 लाख भन्नुभएको छ। यो हामीले बजेट बनाइरहँदा दुईटै पुलको फरक फरक खालको डिपिआर बनेको छ। ज्योति मार्गको पुलको 2 करोड 67 लाख एराउन्डको छ र पर्स्याङ राधाकृष्ण मन्दिरको छेउमा रहेको 8 र 5 जोड्ने पुलको 4 करोड 14 लाख रुपियाँ बराबरको पुलको डिपिआर छ। तर हामीले अहिले त्यो 1 करोड 50 लाख रुपियाँ राखेको भनेको प्रारम्भिक पैसा हो, दुइटैलाई बराबर राखेर टेन्डर गरेर काम गर्ने वातावरण बनाएको। अब उसले ठेकदारले हामी सबै योजनाहरूको बजेट एकैचोटि सबै राख्यो भने अरबौँ रुपियाँ चाहिन्छ। त्यो भएको हामीले अहिले तत्काल चाहिँ गर्न सकिने, यो 3-4 महिनामा कति त्यो पैसा ठेकदारलाई दिएर त्यो कामलाई कन्टिन्यू गर्न सकिन्छ भनेर हामीले महानगरले बजेट बनाउँदा त्यसको अध्ययन गरेर हामीले बजेट विनियोजित गरेका हुन्छौँ। त्यस अर्थमा बुझिदिनु पर्यो कि हामीले दुईटै पुलमा त्योभन्दा धेरै बढी रकम चाहिन्छ सम्पन्न गर्नको लागि। तर अहिले पहिलो चरणमा पहिलो त्रैमासिक अथवा यो पुसभन्दा अगाडि यति पैसा चाहिँ हामीले विनियोजित गरेर टेन्डर प्रक्रियामा लग्यौँ भने उसले चाहिँ काम गर्न पुससम्म सक्छ र उसको कार्य सम्पादनको आधारमा पुसको नगरसभाले फेरि बजेट थप गरेर दिन सकिन्छ भनेर हामीले 1.5 करोड रुपियाँ विनियोजित गरेको कुरा तपाईँहरूलाई म राख्न चाहन्छु। अब यो डेङ्गुको कुरा जोड्नुभयो, विद्यालय शौचालयको कुरा जोड्नुभयो। मैले प्राप्त गरेको सूचना अनुसार दक्षिणतर्फको शौचालय सफा छ, राम्रो छ। लामो समयबाट यो उत्तरतर्फको शौचालय चाहिँ प्रयोगमा नआएको हुनाले त्यता अलिकति फोहोर भएको भन्ने कुरा मैले सूचना पाएको छु। तैपनि विद्यालयका शौचालयहरू सफा राख्ने, पानीको व्यवस्थापन गर्ने कुरा विद्यालयबाट नै अब त्यसको चाहिँ समाधान हुन्छ, विद्यालयले त्यसमा ध्यान दिन्छ भन्ने कुरा म राख्न चाहन्छु। अब यो उज्यालो वाडाको कुरा जोड्नु भएको छ। अब यहाँ म टोल विकास संस्थामा आबद्ध रहेर लामो समयसम्म काम गरिरहनुभएका धेरै अनुहारहरू मैले यहाँ देखिरहेको छु। हामी निर्वाचित भएपछि वाडाका 835वटा सबै पोलमा वाडाको तर्फबाट हामीले सडक बत्ती हाल्यौँ। हामीलाई लाग्यो एउटा टोल विकासको अध्यक्षलाई जिम्मा दिइरहँदा टोल विकास संस्थाको अध्यक्षले यति धेरै दुःख पाएको, भर्याङ बोकेर हिँड्नु परेको, जस नदिएको, आफ्नो पैसा खर्च भएको, अनि आज हाल्यो भोलि फेरि गइहाल्छ, फेरि उसले धेरै दुःख पाइरहेको कुराहरू सुनेपछि, अनि अर्को कुरा पोलमा चढाउँदा कोही प्राविधिकलाई पोलमा चढाउँदाखेरि हुँदाको जोखिम अर्को ठुलो जोखिम थियो। हाम्रो वाडामा त त्यो एउटा दुर्घटनै भएर मानवीय क्षति भएको छ। त्यो भएको हुनाले यसलाई सिस्टममा लैजाउँ, सिस्टमबाट चाहिँ यो पोलमा हालौँ भनेर हामीले त्यो कोटेसन मार्फत कुनै एउटा संस्थाले जिम्मा लियो, उसले उनीहरू त्यो जो जो त्यहाँ पोलमा चढेर काम गर्छन् ती मजदुरहरूको इन्सुरेन्स गरियो। इन्सुरेन्स गरेर अनि हेलमेट र पन्जा लागेर मात्रै माथि पोलमा चढ्नुहोस् भनेर हामीले वाडाले अनुरोध गऱ्यौँ। त्यसरी सबै पोलमा हामीले चाहिँ बत्ती हालेका थियौँ। त्यो कामले सबै वाडा चाहिँ उज्यालो भएको थियो र सबै टोल विकास संस्थाका अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरूले त्यसको अनुगमन मात्रै गर्ने, अनुगमन गरेर उहाँहरूले गरेको प्रतिवेदन, उहाँहरूले गरेको सिफारिस अथवा कुन टोलमा कुन वा कतिवटा पोलमा त्यो संस्थाले बत्ती हाल्यो भन्ने कुरा टोल विकास संस्थाको सिफारिस गरेपछि मात्र उसलाई भुक्तानी प्रक्रिया अगाडि बढाउने भनेर हामीले अघिल्लो वर्ष सबै पोलमा चाहिँ बत्ती हालेको। यो प्राविधिक कुरा हो, हजुरहरूले पनि बुझ्नुपर्छ। अहिले यहाँ सडक बत्तीको केही साथीहरूले नि कुरा राख्नुभयो। हाम्रै घरमा पनि 25-30वटा बल्ब होला न, अहिले सबै गएर बल्बहरू अन गरियो भने 2-4वटा बल्दैनन्। हाम्रो घरका आफ्ना इन्टरनल बल्बहरू पनि। यो प्राविधिक कुरा आज हाल्यो भोलि जल्न सक्छ, नबल्न सक्छ, तर त्यो कुराको कन्टिन्यू गर्ने कुरा बल्ल टोली विकास संस्थाको इनिसिएसनमा गर्नुपर्छ भन्ने लाग्छ। अब यो 0 किलोमिटरमा फलफुल पसल पेटीमै भयो भन्ने कुरा गर्नुभएको छ, पेटीमै छैन होला, यो अलिकति भित्रै छ भन्ने लाग्छ। यदि त्यो पेटीमा कसैले गरेको छ भने भोलि नै म मान्छे नगर प्रहरी भाइहरूलाई गएर म उठाइदिन्छु। यस वर्ष संसरी माई मन्दिरलाई पनि हामीले केही बजेट व्यवस्थापन गरेका छौँ, त्यहाँको चौतारी पनि पुनर्निर्माण गर्दैछौँ र त्यहाँको बाटो पनि बनाउँदैछौँ, त काम पनि गर्दैछौँ। यदि कसैले त्यहाँको सार्वजनिक जग्गा अतिक्रमण गरेको छ भने हामी हटाउँछौँ, त्यसमा ढुक्क भयो हुन्छ, हामी कसैलाई पनि छोड्दैनौँ। अब यो टोल विकासलाई थाहै नदिकन बजेट पार्ने भन्नु हो के हो, नराम्रो हो र बजेट परेर? बजेट त आफ्नै ठाउँमा परेको छ त। अब 15 दिन अगाडि थाहा पाउनु भएन, अहिले थाहा पाउनु भयो त। अहिले हामीले यो प्रतिवेदन राखेको भनेको जम्मा यति बजेटले यो काम गरियो, सबै डिटेल राख्यो ठुलो किताब बन्छ। त्यो डिटेल हामी हेर्न सकिन्छ, वाडामा हामीसँग छ सबै कुरा। तर अहिले हामीले 79-80 के के काम गऱ्यौँ कुन कुन शीर्षकमा र 81-82 के के कुरालाई हामीले प्रस्ताव गरेका छौँ भन्ने प्रतिवेदन मात्र हो। त्यो भएर कालोपत्र बनाउँदा क्वालिटी, गुणस्तर कत्रो भन्ने कुरा त्यो सबै प्राविधिक स्टेटमेन्ट सबै हुन्छ वाडामा, त्यो आएर हेरिदिनु हुन म अनुरोध गर्दछु। अब कुलो बनाउने कुरामा यहाँ किन राखिएन भन्नुभएको छ, त्यो किन हेरेर भन्नुभएको छ। कुलो बनेको 79-80 को भएको हुनाले यहाँ समावेश नभएको, 80-81 को मात्रै उ गरिएको छ हामीले यसमा।
वडाले यो वर्ष चाहिँ कति किलोमिटर बाटो बनायो भन्ने कुरा प्रगतिमा आउनु पर्थ्यो, त्यो चाहिँ यहाँ राख्न चाहिँ हामीले होमवर्क पुगेन्छ भन्ने कुरा चाहिँ मैले यहाँलाई जानकारी गराएँ। कति बाटो, कति पुल, कति चाहिँ भवन, कति चाहिँ कुलो बन्यो भन्ने कुरा पनि प्रगति वास्तवमा भौतिक प्रगति देखिनु पर्थ्यो। हामीले आर्थिक प्रगति, वित्तीय प्रगति यहाँहरूलाई देखायौँ, बजेट यति खर्च भयो भनेर, तर त्यसको भौतिक प्रगति के हो त भन्ने कुरा चाहिँ यहाँहरूले जानकारी राख्नु पर्छ, पाउनुपर्छ। र त्यसलाई चाहिँ हामीले अब सम्भव भएसम्म हाम्रो सूचना पार्टी अथवा हाम्रो चाहिँ फेसबुक पेज पनि छ वडाको, त्यसमार्फत सार्वजनिक गर्ने कुरा चाहिँ हामीले गर्नेछौँ भन्ने कुरा सरलाई अनुरोध गरेँ। त्यसै गरी अर्को यो भुक्तानी बाँकी भन्ने चाहिँ किन रह्यो भन्ने कुरा मलाई लाग्छ धनञ्जय सरले चाहिँ यो विषय बुझ्नै पर्ने हो, बरु अरूले के गर्नुभयो भन्ने कुरा छुट्टै हो। तपाईँ अलि बढी सामाजिक र यो योजनाको काममा बढी घुलमिल भएको, धेरै काम गरेको मान्छे हुनुहुन्छ। यो अहिले पोखरा महानगरपालिकाको वडा नम्बर 5 मात्रै होइन, 33 वडामा चाहिँ समस्या के हो भने अघि नै मैले यहाँहरूलाई प्रश्न आएँ, गत वर्ष महानगरले बनाएको बजेटमा राजस्वको अनुमान चाहिँ अत्याधिक धेरै थियो। त्यसमा चाहिँ जम्मा तपाईँले चाहिँ 100% राजस्व अनुमान गरेकोमा 42% मात्रै उठ्यो पैसा, भनेको पैसा सोचे जति पैसा उठेन। नउठिसकेपछि योजना त यति उठ्छ भनेर अनुमान गरेर टार्गेट गरिन्छ। त्यो गर्दा योजना दियो, हामीले सम्पन्न वडामा आएका योजना 100% सम्पन्न गऱ्यौँ, हामीले कुनै पनि फिर्ता गरेनौँ। तर त्यहाँबाट बजेट निकासा हुने बेलामा यो वर्ष हामीले उठाउनु पर्ने राजस्व उठाउन नसकेका कारण वडा तपाईँहरूलाई चाहिँ बजेट हामीले 100% दिन सकेनौँ। अब यो बजेटलाई चाहिँ अर्को वर्ष भुक्तानी गर्ने गरी भुक्तानी बाँकी सार्नुपर्ने भयो भनेर यहाँले बुझ्नुहुन्छ। 18 नम्बर फारम भन्ने हुन्छ एउटा, मलेपो फारम नम्बर, त्यो फारममा ती योजनाहरू राखेर अर्को वर्षलाई भुक्तानी बाँकी सारेर अब ती अहिलेका योजना होइनन्, गत सालका हुन्, तिनलाई पैसा मात्रै नपुगेको कारणले अहिले भुक्तानी दिँदैछौँ।
धन्यवाद वडा अध्यक्षज्यू। अझै पनि प्रश्नहरू बाँकी छ, कन्टिन्यू।
छ, धेरै छ। यो फेवा मार्ग मालेपाटनबाट फोहोर बगेको कुरा उहाँले जोड्नु भएको छ। अब हामीले मदन मार्ग को विषय आउला भनेको दोस्रो चरणमा प्रश्न गर्नुहोला, त्यसमा पनि हामी जोडौँला नै। मदन मार्ग अब केही दिनभित्र काम सुरु हुँदैछ। मदन मार्ग कम्प्लिट भइसकेपछि, त्यो बाटो बनाइसकेपछि त्यसको दायाँ बायाँ फुट ट्र्याक अथवा स्ल्याब हाल्ने कामलाई पनि हामीले बजेट व्यवस्थापन गरेका छौँ। र त्यसबाट अन्तिममा हामीले यो मुन्द्रमा अथवा मालेपाटन चोकको तलबाट पानी नियमित बग्ने व्यवस्था पनि गऱ्यौँ। त्यो पानी नियमित बग्दा त्यो दुवैतर्फका नालाहरू सफा हुने र सिँचाइको अथवा पानीको आपूर्ति पनि गर्न सकिने, पानी सिँचाइलाई होस् या निर्माणका कार्यलाई होस् भनेर दुवै त्यो तर्फको कुलाबाट नियमित रूपमा पानी बग्ने व्यवस्था पनि यही वर्ष हामीले गऱ्यौँ। र त्यति गर्दा अन्तिममा कारवासको छेउमा गएर पानी बुझिएर बाहिर निस्किएको हामीले देखिरहेकै छौँ। त्यसलाई यो बाटो बनाउने क्रममा केही दिनभित्र त्यसरी पानी बाहिर आउने, अब फोहोर त्यहाँ पुर्याउने कुरालाई त जनतालाई नै सचेत गराउनु पर्यो। मदन मार्गका साथीहरूले त्यहाँ फोहोर फ्यालिदिनु भएन, त्यो नालामा फोहोर फ्यालिदिनु भएन। अब हामीले स्ल्याब हालेपछि त्यो फोहोर फ्याल्ने कुरालाई पनि रोकिन्छ, फ्याल्न पाइँदैन। अब लास्टमा गइसकेपछि त्यो पानी छिराउने कुरा, ठुलो मूल नालामा लैजाने कुरालाई हामी यस वर्ष त्यो कामलाई कम्प्लिट गर्छौँ। पर्स्याङ बगैँचा पार्कमा मेहनत गरेर उहाँले ट्रस्ट बनाउनु भयो। अहिले हामीले सुन्दर पार्क बनाएका छौँ, एउटा महानगरको तर्फबाट कर्मचारी पनि राखेका छौँ, पार्क व्यवस्थापन समिति पनि गठन गरेका छौँ। पार्क व्यवस्थापन समितिले पनि अर्को एउटा कर्मचारी राखेर त्यसलाई सुन्दर बनाउने, एउटा नमुना पार्क बनाउने काममा अगाडि बढिरहेको छ। त्यहाँ जामजाम बसम बसम खालको त्यहाँका बिरुवाहरू हुर्किरहेका छन्, दुबोहरू चाहिँ हरियो भइरहेको छ, त्यो राम्रो भएको छ। अब त्यसलाई थप राम्रो बनाउने पर्ने आवश्यकता पर्यो भने पुराना ट्रस्टहरू हट्न सक्छन्। अब 20 वर्ष अगाडि मैले बनाएको भनेर त्यसलाई अँगालो मारेर बस्ने भने हेर्नुहोस् त, यहाँ बाह्रै माध्यमिक विद्यालय हामी पढ्दाका भवनहरू एउटा पनि छैनन्, सबै हामीले पुराना भवनहरू भत्कायौँ र अब यो समय अनुसारको हामी चल्न पनि पर्छ। समय अनुसारको परिवर्तनका पूर्वाधारहरूमा पनि परिवर्तन आउँछ। हिजो तपाईँहरूले गरेको, हिजो गरेको योगदान, हिजो गरेको त्यहाँ सहयोगको चाहिँ उच्च सम्मान गर्दै त्यहाँ नयाँ कार्यक्रम आयो भने पुराना संरचना हट्न सक्छन्। त्यो हटाउने नहटाउने कस्तो बनाउने भन्ने कुरो फेरि त्यहीको व्यवस्थापन समितिले तपाईँहरूले निर्णय गरेर गर्ने कुरा हो। यति कुरा मात्र राखेँ म।
सडकमा राखिएका धेरै जसो सडक बत्तीहरू राम्रोसँग बलेका छैनन् र केही पुलहरू पनि ढल्ने अवस्थामा छन् र केही ढलेका पनि छन्। जुन कुरा अघि नै अध्यक्षज्यूले भनिहाल्नुभयो, त्यो माथि सिमाना मार्गको माथिपट्टि समस्या त्यही एकदम त्यही छ है। यो विकास निर्माण र योजनाका कुराहरूमा हामी यो राजनीतिक दलहरूका कोही पनि साथीहरूलाई तपाईँहरूले योजना छनौट गर्ने कुरामा समावेश नगरी एउटा यो जुन एउटा ढङ्गले गरिरहनु भएको छ नि, कतै यो एउटा मोनोपोली स्टाइलले गरिएको हो कि भनेर आम साथीहरूले, आम वडावासीहरूले यसमा चाहिँ एउटा धारणा बनाउनु भएको छ। यसमा अध्यक्षज्यूबाट एकदमै उहाँले यस्तो कुरा सुन्न चाहनुहुन्छ, या वडाबाट अध्यक्षज्यूबाट भएको या कारणले हाम्रो सचिवज्यूबाट यस्तो कुरा भएको छ, प्लिज है यसलाई अरू धर्को नमानिकन यो एउटा यसको चाहिँ ऊ दिनु होला।
अब हाम्रो प्रतिवेदनमा त सबै कुराहरू आइसकेको छ र जुन भइसकेको कामहरू त्यो त भइसक्यो, तर हाम्रो जुन भएको कामहरू गुणस्तरीय त भएकै छैन। हाम्रो इन्जिनियर साहब नि यहीँ हुनुहुन्छ, उहाँले पनि हेरिसक्नु भएको छ। र अब हुँदै गर्ने काम चाहिँ जे होस् गुणस्तरीय होस्, राम्रो होस्, त्यसमा राम्रो चाहिँ अनुगमन होस् भन्ने म चाहन्छु।
अहिले चाहिँ जुन खानेपानीले चाहिँ गरिराखेको कार्यहरू चाहिँ जताततै चाहिँ नि बाटो चाहिँ खोलेर हिलामे भएको छ। तिसौँ बसहरू चाहिँ विद्यार्थी बोकेर हिँड्छ, त्यहाँ दुर्घटना हुनलाई एकदमै एकदमै दुर्घटना हुने अवस्थामा छ। र फेरि चाहिँ नि भत्किराखेको त्यो जहाँ हो चाहिँ हाउसिङको नजिकको चाहिँ नि बाटो त्यहाँ एकदम त्यहाँ साउरो छ, त्यसलाई चाहिँ नि छिटो र छरितो तरिकाले चाहिँ नि निर्माण गरिदिनु र अनि त्यो चाहिँ नि खाल्टा पारिराखेको ठाउँमा चाहिँ नि माटो खाँदेर ढुङ्गा सोलिङ गरेर चाहिँ नि राख्नलाई त्यो ठेकदारलाई छिटो तदारुकताका साथ चाहिँ लगाइदिनु हुन म यहाँ अध्यक्षज्यूहरू सबै चाहिँ नि टोलवासीहरूलाई अनुरोध गर्दछु।
अध्यक्षज्यूले पार्टीको आस्था नभए पनि हामी सबैको साझा हो भनेर जुन अहिले चाहिँ नि उत्तर दिनुभयो, उत्तर दिए तापनि हाम्रो वडामा भएका यी दुईटा विद्यालयहरू को व्यवस्थापन समिति चाहिँ नि चयन गर्ने क्रममा कसैलाई पनि सहभागी नगराइकन गरियो र अब अर्को पटक पनि यस्तो चाहिँ नि नदोहोरियोस् भन्ने चाहिँ नि म खबरदारी गर्न चाहन्छु। र अर्को राधाकृष्ण मन्दिर पर्स्याङमा चाहिँ नि हाम्रो 5 र 8 जोड्ने चाहिँ नि पुल चाहिँ नि निर्माण हुन गइरहेको छ र त्यो पुललाई अब हामीले बाटो अनुसार त्यो पुल साँघुरो छ, अब बन्दा चाक्लो अवस्थामा बन्दाखेरि त्यहाँ एउटा विजय परिवारको चाहिँ नि बस्ती छ र उहाँलाई हामीले त्यो उहाँको घरलाई चाहिँ नि स्थानान्तरण गर्नको लागि वडाबाट चाहिँ नि पहल कदमी चाहिँ नि गरियोस् भन्ने व्यक्त गर्दछु। र हाम्रो यो रिठेगौँला शान्ति मार्गमा हाम्रो भैरवीको भन्ने हुनुहुन्छ, उहाँको चाहिँ नि पारिवारिक समस्या हो होइन, पारिवारिक समस्या भए पनि घरमा गर्न सकिन्न, त्यसको लागि चाहिँ त्यहाँ टोल संस्था छ होइन, टोल संस्थाले पनि अब वडालाई चाहिँ नि समन्वयन गर्नु भनेर एउटा चिठी पठाइसकेको अवस्था छ र त्यसमा उहाँले पटक पटक गर्नुभएको छ। उहाँ चाहिँ नि अब एक किसिमले वृद्ध पनि हुनुहुन्छ, अब कमाई खाने बेलामा उहाँलाई चाहिँ नि पीडाको अवस्थामा हुनुहुन्छ, त्यसको लागि उहाँहरूको परिवारलाई हामीले जोडेर कसरी हुन्छ, वडाबाट चाहिँ के गर्न सकिन्छ, गरम गर्न सकिन्न भने उहाँलाई कुन निकायमा चाहिँ नि जाने यो त्यो सिफारिस चाहिँ नि तुरुन्त दिन म वडा अध्यक्ष लगायत यो टिम वडा परिवारलाई म चाहिँ नि एउटा यो कुरा राख्न चाहन्छु।
हुन त जीवन स्वास्थ्य नै धन हो। हाम्रो जीवनमा स्वास्थ्य बिना हामी केही गर्न सक्दैनौँ। त्यसै कारण मैले एउटा रात दिन देखेको समस्या, घर वरिपरि यहाँ सागहरू एकदम धेरै लगाइन्छ, तरकारीहरू खेती गरिन्छ। यसमा हाम्रो ठाउँमा कृषि क्रान्ति भएको धेरै राम्रो प्रगति छ, तर सबैले त्यहाँ विषादीहरू पनि अलि मिलाएर राख्ने कि त्यहाँ कति राख्ने के राख्ने त्यसमा पनि ध्यान दिने कि। अनि मैले जाँदा आज साग किनेर खानु पर्यो भनेर जाँदै थिएँ, बाटोमा नालामा साग पखालेको देखेँ। त्यसले गर्दा हाम्रो मात्र होइन सम्पूर्ण यो महानगरवासीहरूको स्वास्थ्यमा पनि असर पर्छ कि यसमा पनि हामीले केही ध्यान दिएर तिनीहरूलाई रोक लगाउने हो कि अथवा धाराहरू निर्माण गरिदिने हो कि। उनीहरूलाई सोद्धाखेरि घरधनीले पानी पखाल्न दिँदैनन्, हामीसँग धारा हुँदैन, हामीले कसरी पखाल्ने भन्ने काम गर्नेहरूले त्यस्तो भन्नुभयो। मसँग भिडियो पनि छ, हेर्न चाहनुहुन्छ भने। उहाँहरूले त्यस्तो भन्दाखेरि हामी एक दुईजनाको स्वास्थ्य मात्र होइन, सम्पूर्ण महानगरवासी र यो साग तरकारीहरू जहाँ जहाँसम्म जान्छ त्यहाँसम्मलाई स्वास्थ्य असर पर्छ। त्यो नाला साह्रै फोहोर छ, त्यहाँ साग पखालिराखेको हुनुभयो र म मन्टेश्वरी पढेर जाँदै गर्दा त्यो फोटो भिडियो मसँग छ। त्यसैले त्यसको लागि पनि हामीले धेरै प्रगति त गऱ्यौँ देखिने, तर नदेखिने कुराहरू पनि लुकेर बसेका हुन्छन्, त्यसमा सबैले ध्यान दिने हो कि हजुरहरूले यसमा केही समस्या समाधान गर्न सक्नुहुन्छ कि? साह्रै ठुलो कुरा त छैन। हस्त, धन्यवाद।
अब त्यहाँ म बसेको भनेको सुकुम्बासी जग्गा हो। त्यो सुकुम्बासीमा अब प्रत्येक पालि चुनावमा अब हाम्रा चाहिँ प्रतिनिधिहरू जानुहुन्छ र तपाईँहरूलाई परेको समस्या यो बस्तीमा के के हुनुपर्छ हामीसम्म भन्नुहुन्छ। र मैले पोहोर कता हो सुनेको थिएँ कि हाम्रो वडा अध्यक्षज्यूले तपाईँहरूको यहाँ 30 मिटर के 30 फिट चाहिँ मापदण्ड छ बाटोको, त्यो 10 फिट घटाइयो, 20 फिट मात्रै छ भन्ने भनेर भन्नुभएको थियो अरे भन्ने कुरो मैले सुनेको थिएँ। अहिले अब हाम्रो त्यो चेतबहादुर लामाले घर बनाउनु लाग्यो, यहाँ ओडामा आएर स्वीकृति लिँदाखेरि बाटोको चाहिँ 36 36.5 फिट चाहिँ मापदण्ड उता फिर्किएको मापदण्ड गर्दाखेरि त अब त्यो बस्ती चाहिँ उठ्ने भयो। अब त्यहाँका जनताहरू कहाँ गएर बस्ने, कुन ठाउँमा कसरी अडिने धानिने, अब यो वडा चाहिँ वडा प्रतिनिधिले हेर्ने कुरो हो कि हाम्रो यो मिडिया चाहिँ उसले चाहिँ हेर्ने हो कि नगरपालिकाले हेर्ने हो कि, अब यो हामी चाहिँ साह्रै बिचल्ली भएका छौँ। अब यसलाई कुन निकायले हेर्ने हो हेरेर अब त्यो रिठे गाउँ शान्ति मार्गका चाहिँ बस्तीलाई त्यहीँ अब बसाल्ने हो कि त्यहाँबाट उठाएर कतै फाल्ने हो कि कतै अब तिमीहरू चाहिँ यहाँ केही छैन, तिमीहरूको चाहिँ यो अब अवस्था चाहिँ पुगिसकेको छ भनेर त्यहाँबाट लहट्ने हो यो। अब।
उज्यालो वडा 5 नम्बर भन्दै गर्दा यस ठुली पखारी वरपर तार बाँड त गर्नुभयो, तर त्यहाँ वरपर कतिको अँध्यारो छ। राति 12-1 बजेसम्म यो गाँजा खाने केटाकेटीहरू, हामीले कतिचोटि उहाँहरूलाई रिक्वेस्ट गऱ्यौँ, हामीले सक्दै सकेनौँ। हेर्नुहोस् है, धेरैचोटि हामीले जनप्रतिनिधिहरूलाई पनि धेरैचोटि भनेका छौँ, एकचोटि दिनमा पुलिस प्रशासन पठाइदिनुहोस्। त्यस्तो देखेपछि हाम्रा बच्चाहरूले के सिक्छन्? राति ग्रुप ग्रुप भएर 12-1 बजेसम्म हामीहरूसँग रेकर्डिङ सबै छ। तपाईँहरूले उज्यालो वडा भन्दै गर्दा त्यति अँध्यारो यस्तो पोखरा महानगरपालिकाको नजिकैको ठाउँमा पनि अहिलेसम्म पोल गएको छैन। हामीले 4वटा पोलको लागि कति रिक्वेस्ट गऱ्यौँ, कतिचोटि हामीले धायौँ, वडामा होइन हामीले बिजुली अफिसमा पनि कतिचोटि गयौँ, यो कुरा कुनै निकायबाट सुनवाई छैन। अर्को कुरा, यो ढुङ्गे धारा ढुङ्गे खोला भन्ने माथिबाट आउने, उहाँले भन्नुभयो ढुङ्गे खोलामा के के भएन, उहाँहरूको खोलाको त्यो फोहोर हामी तल्लो समूहले महिनै पछि सफा गरेर कतिचोटि सक्ने। हामीले प्रत्येक महिनाको शनिबार हाम्रो समूहबाट प्रत्येक महिनाको शनिबार सरसफाइ कार्यक्रम राखेका छौँ, किनकि हामीलाई त्यति थाहा पनि छैन, हामी भर्खरको नयाँ समूह हो, भर्खरै दर्ता गरेर बसेका छौँ। अब यो कुन निकायले सुन्नुपर्ने हो, माथिबाट सुन्नुहुन्छ कि हजुरहरूले सुन्नुपर्ने हो कि कहाँ गएर बोल्नुपर्ने हो, हामीहरूलाई भनिदिनुहोस्। हामीले महिनै पछि ढुङ्गे साँगुको यो ढुङ्गे खोलाको फोहोर सफा गर्न सक्दैनौँ, किनकि हाम्रो वरपर हामीले प्रत्येक हप्तामा सफा गर्छौँ, आफ्नो घर वरपर सबैजना मिलेर सफा गर्छौँ, तर छिमेकमा हामीले महिनाको प्रत्येक शनिबार सफा गर्छौँ। माथिबाट डेली फोहोर आउँछ, एक गाडी फोहोर हुन्छ त्यहाँ, अनि फेरि नगरपालिका गाडीले के भन्छ, हामीले त्यहाँ गएर फोहोर उठाउँदैनौँ, अनि हामी यत्रजना मिलेर त्यो फोहोर को कोले फाल्ने? कहिले फोहोरको गाडी आउँदा साथीहरू नजिक हुनुहुन्न, हामी धेरै जसो दुईजना एकजना बाहेक त्यो फोहोर कसरी उठाउने? अनि नगरपालिका गाडीले भन्नुहुन्छ यो गाडीभित्र जान्न, हामीले के गरेर ल्याउने, बोकेर ल्याउनुहोस् भनेर भन्नुहुन्छ क्या उहाँहरूले। यो भयो भने यो समस्या कसरी समाधान गर्न सकिन्छ, हजुरहरू लगायत हामी यसको समाधान गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। अब सम्भवतः प्रश्नहरू सकिसकेको अवस्था छ। अध्यक्षज्यू, टिप्नु भएको छ सबै प्रश्नहरू? क्रमशः एन्सर दिनुहोस् र सँगसँगै पब्लिक फोके टेलिभिजनका नि केही प्रश्नहरू छन् तपाईँसँग, त्यस पछाडि म तपाईँसँग जोडिन्छु।
हस् हस्, धन्यवाद। सबै प्रश्नको फेरि पनि म जो जसले प्रश्न राख्नु भएको छ सबै प्रश्नको म सम्मान व्यक्त गर्न चाहन्छु। अब पहिला 12 जना साथीहरूले महत्त्वपूर्ण प्रश्नहरू राख्नु भएको थियो, त्यसपछि पनि केही साथीहरूले राख्नु भएको छ। प्रमोद कोइराला सर को प्रश्नबाट म सुरु गर्न चाहन्छु। सडक बत्ती पोलको विषय जोड्नु भएको छ, सिमाना मार्गमा भाँचिएको पोल छ भन्नुभएको छ। अब यो सडक बत्ती को विषय मैले अहिले धेरै कुरा जोडिसकेँ। वाडाले वर्षको एकचोटि सडक बत्ती हाल्छ, त्यसको नियमित अनुगमन गर्ने हेर्ने कुरा टोल विकास संस्थाले नै हो। त्यो भएर यसमा ध्यान दिनु हुन म अनुरोध गर्दछु। सडक पोलको कुरा अहिले पवित्रजीको कुरा र हजुरको कुरामा एकैचोटि म एड्रेस गरेँ। विद्युत प्राधिकरणले अहिले पनि जोडे मैले झन्डै 200 भन्दा बढी 250वटा पोल हामीले यो 2 वर्षमा हालेका छौँ। अब वडा कार्यालयले पोल गाड्दैन, हामीले समन्वयकारी भूमिका गर्ने हो, विद्युत कार्यालयसँग अनुरोध गर्ने हो। विद्युत र खानेपानी भनेको खानेपानीका अझ धेरै समस्या आएनन्, धेरै कुराहरू आएनन्, हामीले समन्वयकारी भूमिका गर्ने हो। त्यो भएर बारम्बार हामीले विद्युत प्राधिकरण र खानेपानी संस्थानलाई वार्ड नम्बर 5 वासीलाई खानेपानीको समस्या हुनु भएन, यहाँ चाहिँ विद्युतको समस्या हुन परेन, गर्नु भएन भन्न चाहिँ समन्वय गरिराखेका छौँ, छलफल गरिरहेछौँ। यसलाई आगामी दिनमा आशा गरौँ छिटै हाम्रा यी समस्याहरूलाई यी संस्थानहरूले, यी कार्यालयहरूले सम्बोधन गर्नेछन् र यी समस्याहरू पूर्ति हुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। अब नयाँ बनेको पिचको बाटो भत्कियो भन्नुहुन्छ। अब यो पिच बाटो कस्तो हुँदो रहेछ भने 2 सेन्टीको पिच हुन्छ। हामीलाई थोरै पैसाले धेरै काम पनि गर्नु छ, कालो पत्रको त स्ट्यान्डर्डै त्यही हुँदो रहेछ कि अक्सपाल प्रविधिमा जानु पर्यो, त्यसको लागि हामीलाई 10 टाइम्स बढी रकम चाहिन्छ। अनि त्योभन्दा तल भनेको त्यो हाम्रो रिसेलिङ अथवा 2 सेन्टीकै बाटो हो। हाम्रो बाटाहरू कस्ता भयो भने त्यही बाटोबाट सडक पानी पनि बगिरहेको छ। अब हामीलाई आवश्यक पर्यो भने त्यही बाटो खनेर चाहिँ पानी पनि खानुपर्ने छ, होइन? हामीले त्यही बाटो प्रयोग अनि त्यहीबाट पानी सिपेज भएर चाहिँ त्यो बाटो भत्किराखेको छ। धारापानी मार्गमा म भन्छु बाटो बनाएको एक हप्तामा पानी सिपेज भएर भत्कियो, अब के गर्ने त? महानगरले बाटो त बनाएको हो त, खानेपानीको कारणले चाहिँ बिग्रियो। अनि पिच भन्ने कुरा कस्तो हुँदो रहेछ भने वाडाले चाहने बित्तिकै भोलिपल्टै गएर चाहिँ बनाइदिन नमिल्ने, अनि जुन सिजनमा पनि बर्खा सिजनमा पनि काम गर्न नमिल्ने। तपाईँहरूलाई म भन्न चाहन्छु, हामी निर्वाचित भएपछि झन्डै 10 किलोमिटर बाटो हामीले पिच गरेछ वार्ड नम्बर 5। स्मृति मार्ग, बाराई मार्ग, एकलधारा मार्ग, धर्मस्थली मार्ग, शिवालय मार्ग, मदन मार्ग, विशाल मार्ग लगायत हामीले हिजो मणिसरमा बसेर हेऱ्यौँ, सबै जोड्दा 10 किलोमिटर पिच गर्दाखेरि झन्डै 500 हजारवटा पुवालहरू त टालियो होला नि त। तर 2-3टा पुवाल, 5-7वटा पुवाल अझ पनि खाल्टाखुल्टी छ नि त बाटोमा। हामीले कामै नगरेको त होइन नि, तैपनि यसलाई चाहिँ हाम्रो चाहिँ क्वालिटीका कारणले भत्किएको भने त्यो प्राविधिकहरूले जवाफ दिनु पर्यो। तर क्वालिटी भन्दा पनि हाम्रो चाहिँ अब त्यहीबाट चाहिँ सबै ती बाटाहरूबाट चाहिँ अब प्रयोग गर्ने खानेपानीका लाइनहरू विस्तार गर्नुपर्ने, अनि अन्य ढलका कुराहरू त्यहीबाट लानुपर्ने। अनि हाम्रो फेरि कतिपय ठाउँमा पिच गर्दा पानी जब जहाँ आश्रिने टाइपको हुन्छ त्यहाँ पिच गइहाल्दो रहेछ। त्यो हाम्रो प्र्याक्टिकल्ली पिचले पानी खप्दो रहेछ। अब अहिले छाडा चौपाया कारणले पिच बिग्रिएको छैन। अलि केही वर्ष अगाडि छाडा चौपायाले दिशा पिसाब गरिदियो भने त्यही पिच भत्किएको पनि हामीले देख्थ्यौँ। पछिल्लो समयमा पोखरा महानगरपालिकाले छाडा चौपायाको काम धेरै प्रभावकारी गरेको छ। छाडा चौपाया सडकमा देखिँदैन। तपाईँको अब यस्ता कुराहरूलाई पनि हामी ध्यान दिन्छौँ र क्वालिटीकै कारणले पिच चाँडो बिग्रिएको हो भने हामी हेर्छौँ त्यसलाई। अब उपभोक्ता समिति गठन गर्दा आफ्नै टोलकै त हुन्छ नि, उपभोक्ता समिति कहाँ बाहिरको हुन्छ त? हामीले वार्ड नम्बर 5 को उपभोक्ता समिति गरेर 8 नम्बरको मान्छे ल्याउँछौँ र हामीले वार्ड नम्बर 5 का विकास निर्माण काम गरेर 6 नम्बरको मान्छे त आउँदैन त। हामी यहीँका मान्छे नै यहाँ हामी आफै बसेर उपभोक्ता समिति बनाउँछौँ नि। कुन योजनामा कहाँ बाहिरको मान्छे आएर बना भन्नुहोस् न, कोही पनि त्यस्तो मलाई लाग्दैन, भएको छैन। होइन, हो
हाम्रो वडामा 22वटा टोल छन् लगभग, त्यो मध्येमा एउटा 21 नम्बरको टोल होस् अथवा 1 नम्बरको टोल विकासकोले ल यो मान्छे लगाएर 22 नम्बरमा लगेर राख्दाखेरि त्यसले प्रभावकारी हुँदैन हजुर।
हो, हुँदैन हुँदैन, सम्बन्धित स्थानकै हुनुपर्छ।
अनि अर्को
तपाईँले जोड्न खोज्नुभएको त मर्मत कार्यबाट भएका केही योजनाको विषय हुन सक्छ है, केही विषय हामीले वार्ड नम्बर 5 ले यो वर्ष मर्मतबाट जस्तो 1 लाखको काम गर्नु पर्यो, निर्माण समिति बनाउन गाह्रो छ हामीलाई।
एक्ज्याक्टली हजुर, अर्को पनि म सानो कुरो जोड्न चाहेँ
अहिले यहाँ भन्न त सजिलो छ, निर्माण समिति बनाएर त योजना सम्झौता गरेर फरफार गर्ने कुरा सामान्य 50,000 काम 80,000 काममा गर्दैन, हामीले पाइएको छैन।
होइन मैले
त्यसो भएको हुनाले हामीले यो वर्ष के गर्यौँ भने प्रमोदजी, 10वटा योजनाको एउटै योजना बनायौँ अनि सम्बन्धित ठाउँका सबै व्यक्तिहरू त्यहाँ रहने, अनि अध्यक्ष त सबै टोलका त बस्दैन, एउटै हो नि हुने। त्यो कारणले तपाईँको एक ठाउँको अध्यक्ष भएर अर्को ठाउँमा काम गर्यो भन्ने अर्थमा बुझ्नुभएको होला, भन्नुभएको होला। तर मलाई जहाँसम्म विश्वास छ, हामीले त्यो 10वटा योजनामा त्यो कार्य समितिमा त्यही क्षेत्रकै मान्छे राखेर निर्माण समिति बनाएका छौँ।
एकदम अब सँगसँगै म अहिलेको एउटा क्वेसनमा मेरो छुटेछ एउटा कुरा, सानो कुरा जोड्न चाहेँ। यो पिचहरू हाम्रो अहिले धेरै भएको छ, एकदम राम्रो छ, खुसीको कुरा हो यो है, यसलाई म thank you पनि भन्न चाहन्छु। तर ढलानको यो के अरे साइडको नालाको उसमा यो कहीँ पनि मैले भएको देखिनँ, यो खास कारण के होला यसको पनि भएको, खास कारण के होला न यस्तो है?
अब जुन बाटोमा जेको आवश्यकता पर्छ त्यही काम गर्ने हो। नाला भत्किएको ठाउँमा पनि नाला बनाएकै छौँ हामीले, अब नभत्किएको ठाउँमा भत्काएर नाला बनाउने कुरो पनि भएन।
तर अहिले रिसेलिङ भनेको बाटोमै हो, कालो पत्रको माथि थप्ने नै हो। नालाको भाग त काम भइरहेछ, त अहिले त्यसलाई भत्काएर बनाइएन होला। अब सूचना पाइएन, सूचना कसरी दिने भन्नुहुन्छ। हामीले हरेक कार्यक्रमको सूचना भनेको सामाजिक सञ्जालबाटै दिने हो, वाडाको सूचना पार्टीमै टाँस्ने हो है। अब हामी सबै नागरिकलाई न फोन गरेर सूचना दिन सक्छौँ, न प्रत्येक नागरिक। हामी संस्था अहिले पनि हामीले झन्डै 100वटा भन्दा बढी चिठी पठाएका छौँ संस्थागत रूपमा। हामी प्रत्येक टोल विकास संस्था, प्रत्येक आमा समूह, प्रत्येक यहाँका भएका युवा क्लबहरू, सङ्घ संस्थाहरू, सहकारीहरू र 100 जनाभन्दा बढीलाई हामीले पत्रै लेखेर पठाएका छौँ। अनि हाम्रो डिजिटल प्रविधिबाट, सामाजिक सञ्जालबाट नै हो अहिलेको चाहिँ प्रविधिको युग हो, प्रविधिबाटै सूचना दिने हो। त्यो भएर अब सरले कसरी सूचना पाउनु भएन, किन ढिलो पाउनुभयो भन्ने कुरा त अब मैले यसको जवाफ दिन सकिनँ। सरले अब जोडिनु पर्यो। अब यो हामीले सार्वजनिक सुनवाई गर्ने भनेको झन्डै 8-10 दिन अगाडिको निर्णय हो, अहिले अमृतजीले नि भन्नुभयो। अब योभन्दा पछाडि गर्दा पनि प्रभावकारी नहुने, अब चाडबाड हुने र अब 80-81 को सार्वजनिक सुनवाई असोजमा, भदौमा, असोज कार्तिकमा लगेर गर्न पनि नमिल्ने। त्यो भएर हामीले यो वर्ष छोटो सूचनाको आधारमा यो यति कार्यक्रम गरेको हो। अब आगामी वर्ष तपाईँहरूलाई त्यस्तो लाग्छ भने हामी एक महिना अगाडि नै सूचना गर्छौँ नि। के छ र हामीलाई सूचना गर्नमा कन्जुसाइ गर्नुपर्ने, कोही साथी नआइदिए, कोही आइदिए भन्नेमा हामीलाई पूर्वाग्रह राख्नुपर्ने छैन। हामी सूचना गर्ने कुरामा हामी पूर्वाग्रह राख्दैनौँ। अब विद्यालयको गुणस्तरको कुरा गर्नुभएको छ। अब विद्यालय व्यवस्थापन समितिमा चासो दिएनन् जनप्रतिनिधिले विद्यालय भन्नुभएको छ। व्यवस्थापन समिति दुवै विद्यालयको व्यवस्थापन समितिमा जनप्रतिनिधि प्रतिनिधि हुनुहुन्छ। शैक्षिक गुणस्तरमा अब यो अहिले हेड सरहरूले पनि त बाइटमा सुने, पछिल्लो समयमा स्थानीय तहले दुवै सामुदायिक विद्यालयमा कति सहयोग गरियो छ भन्ने कुरा त यहाँका संरचना, यहाँको यो भौतिक संरचना परिवर्तनमा स्थानीय सरकारले, सङ्घ सरकारले, प्रदेश कति बजेट ल्याएर काम गर्छ भन्ने कुरो त यहाँको यो भौतिक संरचनाको परिवर्तनले पनि देखाउँछ। धर्मस्थलीमा पनि त्यही भइरहेछ। अब शैक्षिक जहाँसम्म तपाईँले भन्नुभएको शैक्षिक गुणस्तरमा भन्नुभएको छ, विद्यालयको शैक्षिक गुणस्तर विकास गर्ने भनेको त्यही त्यहाँका शिक्षक, व्यवस्थापन समिति, वडा शिक्षा समिति हामी नै हो। हामी विभिन्न चरणमा छलफल गरेका छौँ, विभिन्न चरणमा हामी बैठक बसेका छौँ, छलफल गरेका छौँ, विभिन्न सहयोगहरू गरिएका छ, विद्यालय स्तरका धेरै कार्यक्रमहरूसँग जोडिएका छौँ। पछिल्लो समयमा रिजल्ट पनि राम्रो आएको छ दुवै विद्यालय। सधैँ हामी चाहिँ 12 स्कुल सामुदायिक विद्यालय बिग्रिएको विद्यालय भनेर अब नाक खुम्चाउँदा हिँड्नुपर्ने अथवा टाउको झुकाएर हिँड्नुपर्ने परिस्थिति छैन। हाम्रा विद्यालयहरू धेरै माथि पुगिसकेका छन्। यो नतिजाले बताउँछ, मैले रहर लाएर भनेको होइन, एसईको नतिजाले बताउँछ।
वडाध्यक्ष, यसलाई यसरी स्वीकार गरौँ न, मेरो सल्लाह सुझाव मात्रै, फेरि वाद विवाद होइन कि हामीले समयको माग अनुसारको सिपमूलक शिक्षा अथवा आज हामी सङ्घबाट +2 गरिसकेपछि विदेशी नै गरेका हाम्रा भाइ बहिनीहरूको अवस्था, यसको बारेमा स्थानीय सरकारले अब कसरी सोच्ने भनेर हो कि यो पाटो बाटो सोधिदिउँ न गुणस्तरको कुरा गर्दा पास फेल कति भए भन्नुभन्दा त्यता लागौँ।
ठिक छ, ठिक छ, ठिक छ धनञ्जय सर।
हस्, धन्यवाद।
अब यो पोखरा महानगरपालिकाले अघिल्लो वर्ष शैक्षिक सुधारका 17वटा बुँदा हरेक विद्यालयलाई निर्देशन गरेको थियो, पठाएको थियो। 17वटा बुँदा पठाएपछि अघिल्लो वर्ष सामुदायिक विद्यालय पोखरा महानगरपालिकाकै सामुदायिक विद्यालयमा 8500 विद्यार्थी भर्ना बढेको छ। यसले के पुष्टि हुन्छ भन्दा अब सामुदायिक विद्यालयहरूप्रति जनताको आकर्षण बढेको छ भन्ने कुरा त बुझ्नु पर्यो। यस वर्ष पनि महानगर शिक्षा समितिले 55 बुँदे निर्देशन पठाएको छ। त्यो निर्देशन अनुसार विद्यालयले फलो गर्यो भने यहाँको पोखरा महानगरपालिकाकै शैक्षिक गुणस्तरमा धेरै परिवर्तन आउनेछ। र स्थानीय सरकारको कुरा गरिरहँदा पनि हामीले भन्यौँ, अब यो शिक्षाको कुरा गरिरहँदा हामी स्थानीय, यो त राज्यकै समस्या हो नि। विदेश जानेलाई तपाईँले कति रोक्नुभयो भनेर अहिले आजको भोलिमा रोक्न सक्छु? यो एउटा वडा अध्यक्षले वैदेशिक रोजगार जान सक्छ, तर यो समस्या भनेको त मुलुकको राज्यकै समस्या हो। त्यसलाई स्थानीय तहले कति कुरामा एड्रेस गरेर चाहिँ सम्बोधन गर्न सकिन्छ भन्ने कुरामा हामीले ध्यान दिनुपर्छ। यति कुरा राखे। अब यो शान्ति सुरक्षाको कुरा गर्नुभएको छ। हाम्रो यो वार्ड नम्बर 5 लगायत 11वटा वडा बैदाम प्रहरी कार्यालयले हेर्ने भएको हुनाले अहिले बैदाम प्रहरी कार्यालयमा डिएसपी नयाँ सन्तोष निरौला सर आउनु भएको छ। अस्ति हामी 5जनालाई बोलाएर वार्ड नम्बर 5 को शान्ति सुरक्षाको सन्दर्भमा हामीले के कति काम गर्न सक्छौँ, कसरी काम गर्न सक्छौँ, यहाँका समस्याहरू के हुन्, यहाँका शान्ति सुरक्षा जनतालाई दिनको लागि हामीले के कस्तो खालको सहयोग गर्नु पर्यो भनेर हामीले संवाद छलफल गरिरहेका छौँ। अब यो शान्ति सुरक्षाको सन्दर्भमा हाम्रो अब सहरी दुर्घटनाको कुरा हामीले जोड्यौँ, लागु औषधको कुरा जोडिरहेछौँ, चाडबाडको बेलामा यो भइरहेको चोरीको कुरा हामीले जोडिरहेछौँ। यसलाई मैदान प्रहरीले लाई जानकारी गराउने हो। उहाँहरूले यसलाई अब विशेष गरेर अहिले उहाँ अलि एक्टिभ पनि हुनुहुन्छ, केही गरौँ भन्ने एउटा हुटुटी पनि छ सरसँग, र उहाँ हामीसँग समय छलफल गरेर अगाडि बढ्न चाहिँ खोजिराख्नु भएको छ। यो कुरा मैले तपाईँहरूलाई राखेँ। अर्को यो बाइटमा नि सुने प्रमोद सरले भन्नुभएको कुरा अहिले पछि पनि जोड्नुभयो, ठुली पोखरीको नहरबाट त्यहाँ वरिपरिका जनता धेरै पीडित हुनुभएको छ भन्ने कुरा जोड्नुभयो। पीडित भएको कुरा मसँग अहिलेसम्म कसैले पनि गर्नुभएको छैन है। प्रमोद सरसँग को को पुग्नुभयो, मसँग पठाइदिनु होला, हामीसँग पठाइदिनु होला। हामीलाई पनि त्यो कुलो अलिकति ठुलो भइदियो हुँदो भन्ने भएको थियो। म तपाईँहरूलाई के विश्वास गरौँ भने त्यो एउटा सिँचाइ कार्यालयले आफ्नो नर्म्स अनुसार बनाएको कुलो हो। अहिले एकजना गोविन्द भाइले भन्नुभएको थियो नि, यो कुलाहरू ढल फ्याल्नको लागि बनाएको हो कि सिँचाइको लागि बनाएको हो भन्ने कुराको जोड्नु भएको थियो नि। सिँचाइको लागि बनाएको त्यो पर्याप्त कुलो छ। हामीले हेऱ्यौँ 2 वर्ष त्यो कुलाले कति पानी धान्छ भनेर, त्यही भएर नि बाटो नबनाएको हामीले। त्योभन्दा माथिको बाटो हामीले अहिले नबनाएको कारण त्यो कुलाले माथिको पानीको फ्लो धान्छ कि धान्दैन भनेर हामीले नबनाएको। अब यो वर्ष हामी बनाउँदैछौँ, हामीलाई पनि अलिकति कुलो साङ्ग्रो भएको भन्ने फिल भएको छ। त्यो कुलोलाई त्यहाँको अब हामीले सिँचाइको कुलाबाट पनि त्यहाँको बर्खाको भल पानीलाई हामीले चाहिँ निकासी निकाल्नु पर्नेछ। माथिबाट ठुलो कुलो बनेर आइसकेको छ। अब त्यो कुलोको निकासी आइसकेपछि त्यसलाई हामीले पूर्ण दिइसकेपछि त्यो कुलोले कति धान्छ हेरेर मात्रै त्यसको थप काम चाहिँ हामी अगाडि बढाउँछौँ।
नबोल्नु मिल्दैन यो मिल्दैन कि उठ्नै मिल्दैन भन्नु त।
हामी त्यो कुलोलाई चक्ल्याउन सक्दैनौँ, अल्को बनाउन सक्छौँ। यति कुरा राखेँ। त्यहाँका जनतासँग म पनि ठोकियाको छु सर, हामी पनि अब जनता ठिक छ। अब हस्, प्रदीप गुरुङ दाईले महत्त्वपूर्ण कुरा जोड्नु भएको छ, यो मदन मार्ग, यो प्रदीप दाईको मात्र नै हामी सबै वार्ड नम्बर 5 वासीकै एउटा विषय बनेको छ। अब हामीले यसलाई वार्ड नम्बर 5 कै नमुना मार्ग बनाउनु पर्छ भनेर अघिल्लो वर्ष पनि सबै वाडा महानगर स्तरमा सबभन्दा ठुलो बजेट राखेको, यस वर्ष पनि वाडाको सबभन्दा ठुलो बजेट राखेको,
ए बाहिर हल्ला आयो कि दर्शन दाइ, हल्ला आयो कि बाहिर?
2 वर्षै राखियो। तर नेपालको खरिद प्रक्रिया, नेपालको ठेकदारले काम गर्ने प्रक्रिया नै अलिकति झन्झटिलो, समयमा काम नगर्ने भएको हुनाले हामीले दुःख पाएका छौँ। नियमित रूपमा हामी त्यो ठेकदारसँग छिटोभन्दा छिटो काम गर्दै भनेर संवाद गरेका छौँ, छलफल गरेका छौँ। अब पनि काम गर्ने समय तँलाई अब अन्तिम अवसर हो, तँलाई कारवाही गर्छु समेत भनेको छ। उसले अब 11-12 गतेबाट काम सुरु गर्छु भनेको छ। आशा गरौँ उसले छिटोभन्दा छिटो काम गर्छ। यदि उसले गरेन भने त्यो ठेकदारको चाहिँ त्यो ठेकदार रद्द गरेर हामी नयाँ टेन्डर प्रक्रियाबाट त्यो कामलाई सम्पन्न गर्छौँ। मोतीराम सरको कुरा, ढुङ्गे खोलाको उपाध्यक्ष हुनुहुन्छ, सिमाना मार्गको कुरा जोड्नु भएको छ। त्यहाँको खानेपानीले बनाएको खाल्टो अथवा खानेपानीले भत्काएको ठाउँहरूलाई चाहिँ छिटो पुरिदिनु पर्यो भन्नुभएको छ। एउटा सिमाना मार्गमा बस्ने साथीहरू धेरै देखिनँ मैले। लामो समयपछि सिमाना मार्ग अथवा ठुली पोखरीको उत्तर साइड, जनहित मार्गको माथिल्लो साइडमा खानेपानीको समस्या थियो। खानेपानीसँग समन्वय गरेर 5-7 वर्ष अगाडिबाट हामी लाग्दा अहिले यसै वर्ष 6 इन्चीको पाइपलाइन राजमार्गबाट त्यहाँ विस्तार हुँदैछ खानेपानीको समस्या समाधानका लागि। यसले त्यो क्षेत्रको खानेपानी समस्याको समाधान दिगो रूपमा समाधान हुनेछ भन्ने विश्वास मैले व्यक्त गर्न चाहन्छु। र उसले बनाएको त्यो खाल्टा पाइप विस्तार गर्दा खनेको खाल्टा खुल्टी उसैले पुर्ने गरेर खानेपानीले ठेक्का सम्झौता गरेको हुनाले त्यो काम खानेपानीले नै गर्छ। त्यो भएर ढिलो गर्यो होला, ढिलो गर्यो भनेर अरू जोखिम हुने सम्भावना देखियो भने अथवा ढिलो भएको छ भने हामी त्यसलाई अनुगमन गर्छौँ, हेर्छौँ र चाँडो गराउनलाई निर्देशन गर्छौँ। नारायण बराल सरले व्यवस्थापन समिति गठन गर्दाको कुरा जोड्नु भएको छ। व्यवस्थापन समिति हामी निर्वाचित भएपछि दुईटै विद्यालयको व्यवस्थापन समिति गठन गरिएको छैन, होइन। अब आउँदा कसरी जाने भन्ने कुरा छलफल गरेर अगाडि बढाउँला, होइन। व्यवस्थापन समिति 3 वर्षको कार्यकाल हुन्छ। हामी निर्वाचित भएको झन्डै अब 2 वर्ष प्लस हुँदैछ, त्यो भएर गरिएको छैन। अब बजेट बाँडफाँड गर्दा अब सबैलाई सहभागी गराउनु भएन भन्नुभएको छ। यो बजेट बाँडफाँडको किताब हेर्नु होला, कुनै क्षेत्र कुनै ठाउँ छुटेको छैन। तपाईँहरूले पठाएका योजनाहरू, तपाईँहरूबाटै आएका मागहरूलाई हामीले सम्बोधन गरेको हो।
अब यो वर्ष हामीले यो योजना छनौटको कार्यक्रम राखेनौँ, तर हामीसँग किन राखेनौँ भन्दा हामीले अघिल्लो वर्ष नै आएका त धेरै हामीसँग हजारौँ योजनाहरू थिए, तिनैबाट हामीले सर्टलिस्ट गरेर कुनै पनि क्षेत्र कुनै पनि ठाउँ नछुटोस् भनेर प्राथमिकता आधारमै हामीले बजेटको बाँडफाँड गरेका छौँ। त्यो किताबमा प्रश्न हुन्छ। यो वर्ष मैले अघि पनि भने अघिल्लो अघिल्लो वर्षभन्दा धेरै बजेट पनि हामीले चाहिँ वाडामा ल्याउन सफल भएका छौँ। अब यसलाई समयमै काम गर्ने, समयमै सम्पादन गर्ने दायित्व जिम्मेवारी हामी आम वाडावासीको हुन्छ। झौरीखेतको भलपानीको कुरा क्रमिक रूपमा हामीले गरिरहेका छौँ। एकैचोटि हामी सबै काम गर्न सक्दैनौँ। ठुली पोखरीबाट बुलौदीसम्मको भलपानी वार्ड नम्बर 5 को मूल चुनौतीको विषय हो। एकजना बाबुको मृत्यु पनि भयो, त्यसप्रति हामी एकदमै खेद प्रकट गर्न चाहन्छौँ। कुनै नालामा अब त पानी बगिरहेको ठाउँमा अलिकति ठुलो खाल्टो भएको रहेछ, त्यस्तो ठाउँमा अब पौडिँदा दुर्घटना भयो। अब त्यो काम हामीले निरन्तर गरिरहेका छौँ। झौरीखेत बिस्कुट फ्याक्ट्रीको पछाडि तलपट्टि बस्तीका घर घरमा पानी पस्ने अवस्था थियो। अब पहिला हामीले त्यहाँबाट काम सुरु गरेका छौँ। त्यसलाई क्रमिक रूपमा अगाडि बढाउनको लागि यस आर्थिक वर्षमा पनि हामीले बजेट हालेका छौँ। हाम्रो योजना भनेको ठुली पोखरीमा जसरी काम भएको छ, ठुली पोखरीबाट निस्किएको पानी बुलौदीसम्म त्यसरी नै चाहिँ ल्याउनको लागि योजना बनाएर अगाडि बढाएका छौँ, तर एकै वर्ष एकैचोटि हामीले यही वर्षै हामीले त्यो काम गर्न सक्दैनौँ, हामीसँग ठुलो बजेट लाग्छ। त्यो भएर त्यो क्रमिक रूपमा काम हुँदैछ। यो कुरा तपाईँहरूलाई मैले राख्न चाहेँ। समीक्षा पञ्चकोशीको यो पानीको समस्या भन्नुभएको छ। यो गणतन्त्र चोकबाट बराल चोकसम्म अहिले हामीले यो वर्षको वार्षिक बजेटमा पनि कार्यक्रम छ। त्यो बजेटको कार्यक्रम हामीले कार्यान्वयन गऱ्यौँ भने तपाईँहरूले भोगिरहेको अहिलेको समस्या समाधान हुन्छ। तपाईँहरूलाई भनौँ, 20 वर्षबाट त्यो कुलो पुरिएको थियो, हामी निर्वाचित भएपछि कुलो पुर्यायो, खोलेको हो। सरोज कोइरालाजीको घरबाट चौबदाईको घरसम्म पुरा 90% 95% कुलो अघिल्लो वर्ष पुरिएको थियो। सबै हामीले उधिनेर चाहिँ त्यो नाला सफा गरेको। तर एक वर्षमै फेरि अहिले फेरि 70% कुलो पुरिएको छ। त्यो भएर यसलाई यो वर्ष पनि हामीले बजेट राखेका छौँ। हामीले त्यो बजेटले कार्यान्वयन गरेपछि त्यहाँको भल पानीको समस्या आउने विश्वास म व्यक्त गर्न, समस्या नआउने समाधान हुने म विश्वास व्यक्त गर्न चाहन्छु। भैरव दाईको कुरा म अहिले जोड्नेछु, उहाँले मापदण्डको कुरा पनि जोड्नु भएको छ। सङ्गीताजीले भन्नुभएको छ, बहुत महत्त्वपूर्ण विषय भन्नुभएको छ। अब यो विषादीहरू न्यूनीकरण गर्ने हामीले विभिन्न कार्यक्रमहरू गरेका छौँ। अब विषादी प्रयोग गर्दा सबभन्दा पहिला त्यो विषले आफैलाई सिद्ध्याएको हुन्छ, सबभन्दा बढी आफैलाई समस्या बनाएको हुन्छ। यस्ता कार्यक्रमहरू हामी वाडा कृषि सञ्जालका मार्फतबाट अथवा महानगर कृषि महाशाखाका मार्फतबाट हामीले विभिन्न चरणमा प्रत्येक वर्ष 2-3 वटा कार्यक्रमहरू गरिरहेका छौँ। हरेक नागरिक पनि सचेत हुनु पर्यो। अब कुनै एउटा किसानले सिँचाइको कुलामा गएर साग पखालेर बेच्छ भने त्यो प्रत्यक्ष स्वास्थ्यमा खेलवाड गर्ने काम गर्नुभयो उहाँले। ल्याउनुहोस्, उहाँसँग भिडियो फोटो छ भन्नुभएको छ, वाडा कार्यालयमा ल्याउनुहोस्, हामी उहाँलाई चाहिँ दण्डित गर्छौँ, सजाय दिन्छौँ, अबबाट त्यस्तो नगर्नुहोस् भनेर हामी निर्देशन गर्छौँ। यस स्वास्थ्यमा खेलवाड गर्न कोही नागरिकले पाउँदैन, किसानले पनि पाउँदैन, नालामा पखालेर सागपात बेच्न पाइँदैन। अब हामी अन्तिम अन्तिममा छौँ। यो भैरे दाईले यो मापदण्डको कुरा गर्नुभएको छ। अब टेलिभिजन मार्फत यहाँ जनता त धेरै कम भइसक्नुभयो। यो टेलिभिजन अब धेरै देश विदेशमा रहने हरेक नागरिकले हेर्नुहोला। पोखरा महानगरपालिकाले फिर्के खोला वरिपरि बस्ने नागरिकलाई गाह्रो भयो, समस्या पर्यो भनेर हामी निर्वाचित भएपछि हिजो 10 मिटर कायम भएको फिर्के खोलाको मापदण्ड अहिले 6 मिटरमा हामीले झारेका छौँ। हामी फिर्के खोला वरिपरि बस्ने नागरिकलाई विस्थापित गर्न चाहेका छैन, व्यवस्थित गर्न चाहेको छ। त्यो कुरो बुझ्न जरुरी छ पोखरा फिर्केका वरिपरि बस्ने नागरिकहरूले। हिजो 10 मिटर बस्दा धेरैका चाहिँ घर भत्किने भए, धेरै नागरिकले दुःख पाउने भए भनेर कार्यपालिकाले निर्णय गरेर नगरसभाले पास गरेर राजपत्रमा निस्किसकेका छ। हामीले 6 मिटरमा झारेका छौँ फिर्के खोलाको सन्दर्भमा। अर्को कुरा यो मदन मार्गको कुरा र शिवालय मार्गमा जनताले दुःख पाए। सेन्टरबाट 30 फिट मापदण्ड थियो यहाँभन्दा पहिला, हामीले पछि त्यसलाई झारेर 25 फिट बनाएका छौँ। 5 फिट कुनै पनि ठाउँमा दुईटा मार्गमा मात्र, 5 नम्बरका दुईटा मार्गमा मात्रै हामीले मापदण्ड 5 फिट घटाएका छौँ। 30 फिट सेन्टरबाट गर्ने अनि सेटब्याक गर्दा धेरै जनतालाई दुःख पाउनु भयो, धेरै जनता जाने भयो भनेर मदन मार्ग र शिवालय मार्गको मापदण्ड हामीले घटाएका छौँ। यो कुरा तपाईँहरूले बुझिदिनुपर्छ। पछाडि पनि हामीले फिर्के खोलामा बस्ने 6 मिटर बनाएका छौँ, 10 मिटरबाट अगाडि पनि 5 मिटर घटाएका छौँ। त्यसो यो मापदण्ड घटाइदिँदा पक्कै पनि त्यहाँ बस्ने नागरिकले राहत पाउनेछन् र घर बन्नेछ भन्ने विश्वास पनि म तपाईँहरूलाई व्यक्त गर्न चाहन्छु। अर्को कुरा, ठुली पोखरीको सिमानाबाट 10 मिटर थियो, अनि त्यसलाई पनि झारेर हामी 6 मिटर बनाएका छौँ ठुली पोखरीको मापदण्ड पनि। भैरे कामी दाई, मैले यति कुरा जोडेँ, तपाईँहरूको मापदण्डको विषयमा मै लडिरहेको छु त्यहाँ। त्यो हामी नै लडेर कार्यपालिकाबाट निर्णय गरेर घटाइएको छ। तपाईँ ढुक्क हुनुहोला, तपाईँहरूलाई हामीले महानगरले विस्थापित गर्न खोजेको छैन, तपाईँहरूलाई थप व्यवस्थित गरेर राम्रोसँग बसाल्नको लागि योजना बनाइरहेको छ। यो फिर्के खोलाको वरिपरि बस्ने आम नागरिकले बुझ्न जरुरी छ। अर्को कुरा, हजुरको यो घरेलु एउटा समस्याको बारेमा वाडामा आइराख्नु भएको छ। अब यो घरेलु समस्या भनेको हामीलाई पनि कानुनले कति काम गर भनेर दिन्छ, त्यही नै काम गर्ने हो। अब छोराले हेरेन भने उसलाई चाहिँ अब सचेत गराउने भन्ने होइन, वाडामा कार्यालयमा पनि बोलाउँदा ऊ आउँदैन। अब दुईटा छोराहरू आयो भने कुनै जवाफदेहिता छैन, दुईटा छोरालाई तपाईँले हेर्नुपर्छ। जो अलि सक्षम छ, जान्ने छ, पैसा कमाएको छ, उसले आएर बुवा आमालाई हेर्दैन भने अब मैले बोलाइरहेको छु, आइरह संवाद गरिराखिएको छ, छलफल गरिराखिएको छ, ऊ छलफलमै आउँदैन, मलाई मतलबै छैन, बुवा आमालाई मतलबै छैन, हेर्दै हेर्दैन भन्छ होइन। अब त्यसलाई के गर्ने? त्यसलाई नागरिकहरू सबै मिलेर अब के चाहिँ समातेर ल्याएर गर्नै पर्छ भनेर पनि भन्न सकिँदैन। तैपनि हामी तपाईँलाई परेको न्याय, तपाईँलाई परेको अन्याय अथवा छोराहरूले गरेको घरेलु हिंसा, बुहारीले गरेको हिंसाको विषयमा हामी संवेदनशील छौँ। यो विषयमा हामीले के गर्न सक्छौँ छलफल गरेर हामी अगाडि बढाउँला भन्ने कुरा राख्न चाहन्छु। अब अन्तिम प्रश्न छ, पवित्रा खड्काजी ले राख्नु भएको छ। अब यो उज्यालोको कुरा जोड्नु भएको छ, ठुली पोखरीको फोहोरको कुरा जोड्नु भएको छ, पोलको कुरा जोड्नु भएको छ, सरसफाइको कुरा जोड्नु भएको छ। अब म के आग्रह गर्न चाहन्छु भने पोखरा महानगरपालिकामा बस्ने हरेक नागरिकले पोखरा महानगरपालिकाका नियम कानुनहरू पनि पालन गर्नुपर्छ। हामी पर्यटकीय राजधानीमा बस्छौँ भनेर गर्व गर्ने नागरिकले फोहोर गर्नु भएन नि, सिँचाइका कुलामा पानी फोहोर फाल्नु भएन। अलिकति तल गएपछि पोखरी वरिपरि बस्ने ठाउँमा त पक्कै पनि दुर्गन्ध हुन्छ, त्यहाँ धेरै दुःख पाइराख्नु भएको छ। हिजो खुला थियो, त्यहाँ मानवीय क्षति पनि भयो, त्यसले हामीलाई छोयो, त्यसलाई संरक्षण गर्ने काम गऱ्यौँ। विभिन्न चरणमा सरसफाइ कार्यक्रम पनि राखिएको छ। अब तपाईँहरू सबैले भन्नुहुन्छ र कारवाही गर्ने, सबैलाई कारवाही गर्ने भन्नुहुन्छ भने भोलिबाट म कारवाही गर्दैन। सबभन्दा पहिला कारवाही कोबाट हुन्छ भने वाडामा सबभन्दा सम्पन्नशाली व्यक्तिहरूबाट कारवाही गर्ने। ल तपाईँ हामी भन्नुहोस् त, वाडामा बस्ने सम्पन्नशाली नागरिकले बाटोमा यो कपडा धोएको पानीहरू कसैले फ्याल्नु भएको छ कि छैन? कुकुर कसले पाल्छ? सम्पन्नशाली व्यक्तिले पाल्छ। कुकुर पाल्न दिशा पिसाब कसले गराउँछ? बाटोमा लगेर अर्काको गेटमा, सार्वजनिक स्थलमा, पार्कहरूमा गएर दिशा पिसाब कसले गराउँछ? सम्पन्नशाली व्यक्तिले गराउँछ। म यो टेलिभिजन मार्फत भन्न चाहन्छु, हामी सबै पोखरावासी पोखरालाई सफा सुन्दर सफा हराभरा बनाउनको लागि सबै लाग्नुपर्छ। हामी एउटा जनप्रतिनिधिले कति हामीले काम गरिरहेछौँ, कति सचेतनामूलक कार्यक्रम अगाडि बढाइरहेछौँ, टोल टोलमा चाहिँ सरसफाइको अभियानका चलाइराखेका छौँ, टोल टोलबाट आफ्नो टोल सरसफाइ गरेर भनिरहेको छौँ, तैपनि हामीले सोचे जस्तो सरसफाइ हुन सकिरहेको छैन। तर हरेक नागरिकहरूलाई सचेत बनाउने कुरा, हरेक नागरिकलाई जवाफदेहिता बनाउने कुरा पनि स्थानीय सरकारको दायित्वभित्र पर्ने भएको हुनाले यो कामलाई हामी आगामी दिनमा पनि कन्टिन्यू गर्छौँ, बढाउँछौँ भन्ने कुरा म राख्न चाहन्छु। र ठुली पोखरी वरिपरि बस्ने बसोबास गर्ने आम नागरिकलाई हिजोको भन्दा आज धेरै त्यहाँ परिवर्तन भएको छ, धेरै राम्रो भएको छ। अझ थप कामहरू, थप विषयहरू गर्नुपर्ने छन्, त्यसलाई आगामी दिनमा हामी राख्नेछौँ। जति पनि साथीहरूले म विचारहरू राख्नुभयो सबैप्रति म आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद व्यक्त गर्न चाहन्छु। पोखरा महानगरपालिकाले एउटा प्रयास गरियो, वार्ड नम्बर 5 ले जनतासँग जाउँ, हामी जनप्रतिनिधि भएको धन्य 2 वर्षमा जनताले हामीलाई कसरी बुझिराख्नु भएको छ, जनताले कसरी हेर्नु भएको छ, यो जनताबाट केही कुरा लिउँ भनेर आज हामी यो सार्वजनिक सुनवाई कार्यक्रम आयोजना गरियो। यसमा जे जति साथीहरूले आफ्ना महत्त्वपूर्ण भनाइहरू, महत्त्वपूर्ण विचारहरू, महत्त्वपूर्ण सुझावहरू दिनुभएको छ, त्यो वाडाको सम्पत्तिको रूपमा हुनेछ। हामीले यसलाई ग्रहण गर्नेछौँ र तपाईँहरूका भनाइ विचारहरूलाई आगामी दिनमा कार्य सम्पादन गर्दा अनुसरण गर्ने प्रयोगमा ल्याउने कुरामा विश्वास दिलाउँदै सबैप्रतिमा आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
हुन्छ अध्यक्षज्यू, यहाँलाई धेरै धेरै धन्यवाद। अब केही पब्लिक फोके टेलिभिजनका प्रश्न पनि छन्। आदरणीय दर्शकवृन्द, यति बेला पोखरा महानगरपालिका वार्ड नम्बर 5 को सार्वजनिक सुनवाई पछाडि पब्लिक फोके टेलिभिजनका केही प्रश्नहरू राख्छु। अध्यक्षज्यू, यो 5 नम्बर वडामा हामी कतिपय ठाउँहरूमा पुग्यौँ होइन, खानेपानीको कुरा उठाएको थियो कि होइन, र केही समय अगाडि तपाईँकै पोखरा महानगरपालिका वार्ड नम्बर 5 का केही बासिन्दाहरू पोखरा महानगरपालिकामा पनि जानुभएको थियो खानेपानीकै विषयलाई लिएर, हो? तपाईँलाई याद छ त्यो कुरा? याद छ नि होइन? त्यो के हो? त्यो अलिकति स्पष्ट पार्नुहोस् त, त्यो के हो?
धन्यवाद अरुणजी। यो खानेपानीको समस्या भनेको विषयमा केही आंशिक रूपमा विभिन्न उसमा उठेका प्रश्नमा त मैले जवाब दिइसकेँ। अब पोखरा खानेपानी भनेको राज्यले एउटा मौलिक हकको रूपमा राखेको विषय हो। यो राज्यले खानेपानी सर्वसुलभ रूपमा, सरल रूपमा हरेक जनतालाई दिनुपर्छ। तैपनि पोखरा महानगरपालिकाभित्रको पनि वार्ड नम्बर 5 भित्र बस्ने नागरिकले खानेपानी सहज रूपमा नपाउने कुराले हामीलाई लज्जित बनाएकै हो। हामी विभिन्न चरणमा खानेपानी संस्थानका प्रमुख र त्यहाँका इन्जिनियरहरूसँग छलफल गरिरहेछौँ र तपाईँहरूलाई म भन्न चाहन्छु, यो बिचमा खानेपानी संस्थानको सहयोगमा धेरै किलोमिटर पाइपलाइन विस्तार गरिएको छ। धेरै भित्रभित्र पनि हामीले खानेपानीका कामहरू गरेका छौँ अहिले। तर मलाई लागिरहेको छ, समानुपातिक वितरण प्रक्रिया खानेपानी संस्थानले नगर्दा केही ठाउँका जनताले दुःख पाउनु भएको छ कि भन्ने कुरो हामीलाई लागिरहेछ। हिजो अस्ति मात्र माछापुच्छ्रे टोल, जो कि अलिकति सुगम ठाउँमा पनि छ, ओह्रालो भागमा पनि छ, कहिल्यै समस्या नआउने क्षेत्र हो त्यो, माछापुच्छ्रे टोलबाट पनि 15 दिन भयो खानेपानी आएको छैन भनेर हामीसँग गुनासो गर्नुभयो। अचम्म लाग्यो। बर्खाको सिजन छ, स्रोत छ, यस्तो बेलामा पनि माछापुच्छ्रे टोल जस्तो 5 नम्बरको ठाउँमा खानेपानी नआउने कुराले यो हुन सक्छ? त्यो भएर हामीले तुरुन्त मैले खानेपानी संस्थानको इन्जिनियरलाई फोन गरेँ, त्यस्तो नहुनु पर्ने के भएछ हामी हेर्छौँ भन्नुभयो। र मलाई के लाग्छ भने पानीको स्रोतले, पानी विस्तारले पानीको समस्या होइन, तर वितरण प्रक्रियामा खानेपानी संस्थानले अलिकति नमिलाएको कारणले त्यहाँका जनताले खानेपानी नपाउनु भएको हो कि भन्ने कुरा एउटा लाग्छ। अर्को कुरा हाम्रो वार्ड नम्बर 5 को साँच्चैको खानेपानी समस्या भनेको सिमाना मार्गको दक्षिण ठुली पोखरीबाट उत्तर बेलमा धारापानी मार्गबाट अर्को ठाउँमा बस्ती छ, माथिबाट चाहिँ तल पानी पुर्याउन सकिँदैन, माथि स्रोत छैन, अब तलबाट माथि उक्लँदैन। त्यो भएर त्यहाँ त्यो ठाउँ स्थानमा बसोबास गर्ने केही नागरिक, केही घरहरूमा चाहिँ खानेपानीको समस्यै छ। तर त्यो समस्या पनि अहिले हामीले खानेपानी संस्थानसँग समन्वय गरेर बागलुङ बसपार्कभन्दा थोरै तर पुलबाट 6 इन्चीको पाइपको लाइन विस्तार गर्ने काम सम्पन्न भइसकेको छ। आशा गरौँ अब केही दिनभित्र त्यहाँबाट पानी सप्लाई हुनेछ र त्यो क्षेत्र र अन्य क्षेत्रमा पनि खानेपानीको समस्या समाधान हुने मैले विश्वास लिएको छु।
वडाध्यक्षज्यू, यो 2 वर्षको बिचमा पहिलो पटक सार्वजनिक सुनवाई गर्दै हुनुहुन्छ होइन? आम वडावासीको प्रश्नको सामना गर्दा हुन्छ नि, कस्तो महसुस गर्नुभयो? एकचोटि आफूले आफूलाई, अध्यक्षज्यू एकैछिन आफूले आफूलाई मूल्याङ्कन गर्नुहोस् त, म कहाँसम्म सफल रहेछु भनेर।
मलाई अझ पनि गर्नुपर्ने धेरै कुराहरू रहेछन्, धेरै कुरामा हामीले ध्यान दिनुपर्ने रहेछ। त्यो अभिमतको रिजल्टले त मलाई झस्याङ्ग नै बनायो केही केही विषयले, यस्तो पनि छ र भने जस्तो नि लाग्यो। तर एउटा के विश्वास दिलाउन चाहन्छु भने हामी पाँचैजना जनप्रतिनिधि, मैले यो मेरो प्रतिबद्धता पत्र हो, म हिजो चुनावमा हिँडिरहँदा, मत मागिरहँदा म यति काम गर्छु है वाडाको समृद्धि र विकासको लागि भनेर लिएर हिँडेको किताब मेरो दिनौँ मेरो डायरीमा हुन्छ। हामी यसरी काम गरिरहेका छौँ। यसरी काम गरिरहँदा पनि जनतालाई का अझ धेरै आवश्यकताहरू रहेछन्, जनताका अझ ती आवश्यकताहरूलाई कसरी पूर्ति गर्न सकिन्छ भन्ने कुरो लागिरहेछ। मलाई त यो कार्यक्रम अझ ठुलो हजारौँ वाडावासीका बिचमा अझ दिनौँ एक दुई दिनै चलाइदियो र उहाँहरूलाई यसरी संवाद गर्न पायो भने पाए हुँदो भन्ने भएको छ। तर तपाईँले सोधेको जहाँ प्रश्न छ, हामीले अपेक्षा गरेको भन्दा जनताबाट केही कुराहरू फरक खालको विषयहरू उठाउनु भएको छ, त्यो हाम्रो लागि एउटा सम्पत्तिको रूपमा म लिन्छु।
अब तपाईँ तर तपाईँको सिङ्गो टिम सफल हुनु भनेको आम वार्ड नम्बर 5 वासी खुसी र सन्तुष्ट हुनु हो होइन? अनि मात्रै तपाईँ र तपाईँको टिम सफल हुन्छ होइन वडा अध्यक्षज्यू?
हजुर हजुर हो
हो नि होइन? अब यहाँ धेरैजना गइसक्नु भएको छ, हाम्रो क्यामेरामा पनि तपाईँको चाहिँ ती प्रतिबद्धताहरू हामी सुरक्षित राख्नेछौँ र आगामी सार्वजनिक सुनुवाइमा गएको सार्वजनिक सुनुवाइमा अध्यक्षज्यू यस्तो यस्तो किसिमको प्रतिबद्धता व्यक्त गर्नुभएको थियो, कहाँसम्म पुग्यो भनेर हामीले प्रश्न पनि गर्नेछौँ।
हजुर
हो, तपाईँले यस्ता 10वटा प्रतिबद्धताहरू व्यक्त गरिदिनुहोस् जुन प्रतिबद्धता तपाईँले आर्थिक वर्ष 81-82मा चाहिँ पुरा गर्नुहुनेछ।
हस्
र यहाँमा आम पब्लिक जे जति हुनुहुन्छ उहाँहरूलाई पनि म यो टिपेर राख्नको लागि अनुरोध गर्दछु र सँगसँगै वडाध्यक्षज्यूसँग प्रत्येक पटक भेट्दाखेरिमा वडाध्यक्षज्यू त्यो प्रतिबद्धता कहाँसम्म पुग्यो भनेर टाउको गनाउने काम चाहिँ हामी सबैले गरौँ। हामीले पनि नागरिक तहबाट आफ्नो जिम्मेवारी उत्तरदायित्व चाहिँ पुरा गर्ने काम गरौँ।
हस्, महत्त्वपूर्ण विषय, धन्यवाद छ। हामीले चुनावका बेलामा गरेका प्रतिबद्धताको 70% काम हामीले सम्पन्न गरिसकेका छौँ यो 2 वर्षमा। कति काम चाहिँ सम्पन्न हुने क्रममा छ। यो वर्षको कार्यान्वयन भएपछि यो 90%मा पुग्छ। यो एउटा प्रसङ्गमा जोडेँ मैले। वाडावासीलाई अर्को वर्ष हामी यस्तै सार्वजनिक सुनवाई गर्दा तपाईँहरूलाई गरेका कामहरू र हामीले सम्पादन गर्ने यो आर्थिक वर्षमा महत्त्वपूर्ण कार्यक्रमहरूमा केही राख्न चाहन्छु। हामीले यो आर्थिक वर्षमा सुविधा सम्पन्न वाडा कार्यालय सम्पन्न गरेर हामी त्यस वाडा कार्यालयबाट जनताले चाहेको सेवा दिने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। जुन कार्यालय अपाङ्ग मैत्री हुन्छ, जुन कार्यालय वृद्ध बुवाआमाहरू मैत्री हुन्छ, जुन कार्यालय बाल मैत्री हुन्छ, जुन कार्यालयबाट जुन सेवा दिइन्छ पोखरा महानगरको मात्र नभएर धेरै पालिकाको नमुना योग्य सेवा दिने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। त्यसैसँग जोडिएको अर्को एउटा हामी कृषिको धेरै कुरा गरियो। किसानहरूको सन्दर्भमा हामीले कृषि सेवा केन्द्र, पशु सेवा केन्द्र, कृषि केन्द्र अर्को भवन बनाइरहेका छौँ। यो आर्थिक वर्षमा त्यो भवन सम्पन्न गरेर धेरै किसानहरूलाई त्यसबाट लाभान्वित गर्ने प्रतिबद्धता पनि म तपाईँहरूका माझमा राख्न चाहन्छु। अलि धेरै कुरा आए। यस आर्थिक वर्षमा हामीले दुईवटा पुलहरूको लागि बजेट पनि व्यवस्थापन गरेका छौँ। दुवै पुलहरू यसै आर्थिक वर्षमा हामी सम्पन्न गरेर जनतालाई एउटा राहतको अनुभूति दिने काम हामी गर्नेछौँ। मालेपाटन खेल मैदान पोखरा महानगरपालिका वार्ड नम्बर 5 को एउटा गौरवको खेल मैदान हो। यहाँबाट राष्ट्रिय स्तरका खेलाडीहरू उत्पादन भएको खेल मैदान हो। यो खेल मैदानलाई मिनी कभर्ड हलको बनाउने कामको सुरुवात यस आर्थिक वर्षबाट हामी गर्छौँ। केही कामहरू हामीले अघिल्लो आर्थिक वर्ष पनि गरेका छौँ। यस आर्थिक वर्ष पनि यो खेल मैदानको लाई एउटा कभर्ड हल बनाउने हिसाबले हामी अगाडि बढिरहेका छौँ। त्यसको डिपिआर बनाउँदैछौँ। सङ्घीय सरकारले यस खेल मैदानलाई मा बजेट विनियोजित गरेको छ, महानगरले गरेको छ। यो कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु। अर्को कुरा, नमुना मार्ग बनाउने हाम्रो घोषित कार्यक्रम विशाल मार्ग र मदन मार्गलाई थप ब्युटिफिकेसन गरिनेछ। त्यसका अधुरा कामहरू, सम्पूर्ण कामहरू हामी यस आर्थिक वर्षमा सम्पन्न गर्नेछौँ। शान्तिनगर चोकबाट 0 किलोमिटरको पदमार्ग फुट ट्र्याक जो अहिले 80 लाख रुपियाँ पनि हामीले विनियोजित गरेका छौँ, त्यो काम यो आर्थिक वर्ष बजेट पनि व्यवस्थापन भएको हुनाले त्यसलाई सुन्दर एउटा पदमार्ग सहितको मार्ग हामी बनाउनेछौँ। ठुली पोखरीबाट भलपानी बगेर बुलौदीसम्म आउने पनि कुरा जोडे, त्यो कामलाई क्रमिक रूपमा हामी अगाडि बढाउनेछौँ। त्यस्तै गरेर अर्को वार्ड नम्बर 5 को एउटा मुख्य चुनौतीको क्षेत्र छ। यो रेडियो नेपालभन्दा उत्तर साइडमा बस्ने नागरिकहरूलाई यो भल पानीको ठुलो समस्या छ। त्यस भल पानीलाई हामी रिठे गौडासम्म ल्याएर त्यहाँको भल पानीको समस्या समाधान गर्ने र रेडियो नेपालको पश्चिमतर्फबाट हामीले नाला बनाएर त्यहाँ राजमार्गबाट रेडियो नेपालसम्मको अलिकति बसेको बस्ती छ, त्यहाँको बस्तीको भल पानी राजमार्गको नालामा नआउने र रेडियो नेपालको उत्तरतर्फको भल पानी चाहिँ फ्याल्ने समस्या, ती समस्याहरूको दिगो विकास गर्नको लागि हामीले दीर्घकालीन रूपमा चाहिँ त्यसलाई भल पानीको समाधानको कार्यक्रम पनि यस वर्ष हामीले जोड्नेछौँ र यो कामलाई हामी अगाडि बढाउनेछौँ। यसलाई केही रकम नपुग्न सक्छ, अलि ठुलो बजेट छ, प्रदेश सरकारको सहयोग छ, महानगरको छ, हामी दुईटै सरकार मिलेर यो कामलाई हामी सम्पन्न गर्नेछौँ।
हामी वडा कार्यालय उता सरिसकेपछि सहरी स्वास्थ्य केन्द्रले दिने सेवालाई विस्तार गर्नेछौँ। अहिले भइरहेको वडा कार्यालयबाट सहरी स्वास्थ्य केन्द्रलाई व्यवस्थित आधुनिक सुविधा सम्पन्न हामी सहरी स्वास्थ्य केन्द्र अहिले भइरहेको वडा कार्यालयको पछाडिपट्टिको बिल्डिङमा बनाउनेछौँ र त्यहाँबाट हामी सेवा दिनेछौँ। अर्को कुरा, कृषि उपज बजार केन्द्र अनिवार्य रूपमा वार्ड नम्बर 5 ले उत्पादन गरेको, किसानले उत्पादन गरेको कृषि उत्पादन उपभोक्ता र किसानलाई सिधै जोड्ने। यो बिचौलियाका कारणले किसानले 10 रुपियाँमा उत्पादन गर्छ, बिचौलियाले 30 रुपियाँ खान्छ अनि 40 रुपियाँ उपभोक्तालाई पर्छ। त्यो कुरालाई हामी जोड्न न्यूनीकरण गर्छौँ। किसान र उपभोक्तालाई सिधै जोड्नको लागि एउटा कृषि उपज बजार केन्द्र स्थापना गर्ने योजना हामी सुरु गर्नेछौँ। यस्तै धेरै कुराहरू छन्। मनोकामना मन्दिरमा अहिले त्यसको स्तर उन्नति गर्ने, सिमाना मार्गलाई अहिले स्तर उन्नति गर्ने लगायतका धेरै कामहरू, बिस्कुट फ्याक्ट्रीसम्म पुग्ने बाटोहरूलाई कन्टिन्यू अगाडि बढाउने लगायतका कार्यक्रमहरूलाई हामीले अर्को आर्थिक वर्ष अथवा अर्को यस्तै सार्वजनिक सुनवाई कार्यक्रममा अहिले जति पनि मैले बोलेका कुराहरू छन्, रेकर्ड गरिएको छ, टेलिभिजनमा रेकर्ड छ, तपाईँहरूले लेख्नु भएको छ, यी सबै कामहरू हामी पुरा गर्नेछौँ। यति कुरा राखेँ। अरू सानातिना अरू धेरै सामाजिक विकासका कामहरू, महिला दिदीबहिनीका कामहरू, अपाङ्गता भएका क्षेत्रमा कामहरू, ती सामान्य कन्टिन्यू गर्ने कामहरू त वडाले धेरै सम्पादन गरिरहेको छ, धेरै गरिरहेको छ। महत्त्वपूर्ण कार्यक्रमहरू मात्रै म यो यस सार्वजनिक सुनवाई कार्यक्रममा राख्न चाहेँ। अर्को कुरा, पर्स्याङको ताङ्बे समाज जाने बाटो यो वर्ष नालासहित आधुनिक चक्लाबन्दी गरेर राजमार्गबाट ताङ्बे समाज जाँदा हजारौँ नागरिक त्यहाँ मर्निङ वाकमा, इभिनिङ वाकमा जाने एउटा मुख्य सडकको रूपमा अहिले हामीले हेरिरहेका छौँ। त्यो मार्गलाई यस वर्ष हामी स्तर उन्नति गर्नेछौँ र राम्रो गर्नेछौँ भन्ने कुरोमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद वडा अध्यक्षज्यू। आदरणीय दर्शकवृन्द, आजको प्रस्तुतिमा मैले पोखरा महानगरपालिका वार्ड नम्बर 5 को सार्वजनिक सुनुवाईलाई जोड्ने काम गरेँ। सार्वजनिक सुनुवाई भन्ने बित्तिकै आम पब्लिकको आवाज बोल्ने कार्यक्रम हो। त्यहाँ सन्तुष्टि हुन सक्छन्, असन्तुष्टि हुन सक्छन्, गुनासाहरू हुन सक्छन्, जिज्ञासाहरू हुन सक्छन्, सुझाव र सल्लाहहरू हुन सक्छन्। पोखरा महानगरपालिका वार्ड नम्बर 5बाट जे जति प्रश्नहरू आए सबै स्वीकार र सकारात्मक थिए। जुनसुकै प्रश्नहरू पनि नराम्रा पक्कै पनि हुँदैन। प्रश्नहरू आफैमा सम्मानजनक हुन्छन्, सकारात्मक हुन्छन्। कार्यक्रम हेरेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र सँगसँगै पोखरा महानगरपालिका वार्ड नम्बर 5 वासीले हामीले तयार गरेको नागरिक सर्वेक्षण प्रतिवेदन र बहिर्गमन अभिमत प्रतिवेदन यदि चाहनुहुन्छ भने पब्लिक 4K टेलिभिजनको अफिसमा आएर लिन सक्नुहुनेछ। फेरि पनि भन्छु, यहाँहरूलाई धन्यवाद भन्दै अब बोल्ने पालो पब्लिकको, हेर्दै गर्नुहोस् पब्लिक 4K television. बिदा माग्छु, नमस्कार।
हामीले यो सार्वजनिक सुनवाई कार्यक्रम यो मोडलबाट पहिलोचोटि पोखरा यस कार्यक्रमलाई सफल बनाउन र अन्तिमसम्म धैर्यताका साथ रहनुहुने वाडावासी सबैप्रति आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। जो जो साथीहरूले महत्त्वपूर्ण आफ्ना विचारहरू राख्नुभयो सबैप्रति आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। यो कार्यक्रमलाई सफल बनाउनलाई पब्लिक 4K television, वडा प्रहरी कार्यालय बैदामको साथीहरू बिहानैबाट आएर बस्नु भएको छ, महानगरको नगर प्रहरी भाइहरू आएर भाइ बहिनीहरू बस्नु भएको छ, कर्मचारी साथीहरू लगायत उपस्थित सम्पूर्णमा आभार व्यक्त गर्दै धन्यवाद दिँदै यस कार्यक्रम यही समापन भएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार।